राजीनामा दिन साथ पदमुक्त हो कि स्वीकृत गर्नुपर्छ भन्ने कर्मचारी जस्तो होइन।
ए ए ए त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ स्वतः
अरू कर्मचारीको त राजीनामा दिए त्यहाँ पदमुक्त कसरी हुन्छ भने संविधानमा लेखाएको छ कि राजीनामा दिएमा दुई तिहाई जस्तो जस्तो नजिक पुग्दाखेरि यता पुग्दा पनि यस्तो किसिमले मरेको मुसालाई चाहिँ पुच्छर समातेर यसरी रिङ्गा चाहिँ है रिँगाएको रिँगाइ गर्छ।
हो। ए
जसले पनि बच्चाले पनि रिँगाउँदाखेरि त बोर त बोरै छ नि जिन्दगीमा होइन।
हो
यत्रो बास जसले पनि हेपे जस्तो गर्ने, जसले पनि जे पाए लेखिदिने, कुनै त्यो त राम्रो जब छैन कि।
हो हो हो
तपाईँले सरकार त सरकार जस्तै होस् न, सरकार भनेको हामीलाई संरक्षक होस्, सुकेरी हामी सुरक्षित महसुस गरौँ, आफ्ना गुनासाहरू भन्न जाउँ, सबै सकियो।
हो।
अब बहस राजनीति कुरा सुरा सबै सकियो। अब
तर प्रधानमन्त्रीको त्यो ढङ्गको अभिव्यक्ति हेर्नु न, कसरी हेर्नुभयो यो दम्भ अहङ्कारी,
होइन प्रधानमन्त्री होइन उहाँले त यसलाई कुनै इस्यु नै मान्नु भएन भन्ने देखियो। फेरि मेरो विश्वास, मेरो त त्यो प्रचण्डले चारचोटि लिएको हो नि त।
ए हल्का ढङ्गले होइन, कसले अविश्वास गरेको छ र? हो
अविश्वासको मतमा पनि जित्नु पर्यो र विश्वासको मतमा पनि जित्नुपर्छ होइन।
हो। अविश्वास प्रस्ताव त 2 वर्षसम्म राख्न पाइँदैन नेपालको संविधान।
महिना पाइन्छ अथवा अब तर के भने अब अहिले चाहिँ नि एकचोटि राखेको फेरि भन्ने छ, अरू देशमा 6-6 महिना छ।
तर यो सरकारमा चाहिँ संवैधानिक प्रश्न चाहिँ उठ्यो होइन, अदालतमा एक ढङ्गले विचाराधीन हुँदाखेरि
अब अदालतले उठ्यो, तर उठाउनु त पाइन्छ नि त। यो त हो नि कानुन राज्यमा होइन, संविधान अनुसारको संविधानमा प्रश्न लेखेको कुरा हो। अब बहुमतमा छ कि छैन भन्ने कुरा त त्यही अब विश्वासको मत लियो भनेको मेरो बहुमत छ भनेर हो नि त।
हो
त्यो त लिन नसक्ने थिएन, किन लिएन भन्ने प्रश्न मात्रै उठिरहेछ। नेपालको भूमि नै गयो भने त सानो कुरा त होइन नि त।
हो हो हो
एक दोस्रो कुरा चाहिँ तपाईँ बताउनुहोस्, अब भारतले जुन नोट लेखेको छ 54 भनेको त सही हो।
हो सही हो त्यो,
1954देखि भारतले भागभोग गरिरहेको छ होइन।
हो हो।
त्यो क्षेत्रमा न कहिले चुनाव भएको छ, न जनगणना भएको छ होइन, न कुनै के अरे कुन गाविस के हो त, गाउँपालिका होला नि त भूमि भए, कुन गाउँपालिका हो?
तर भूमि त हाम्रो हो नि त भीम सर।
सबै तपाईँ सबै यसमा अंशियार सहभागी होइन, सरकारवाला हुनुहुन्छ।
हो हो
त्यस कारण यहाँ किन चर्को विरोध हुन सक्दैन? किन विरोध गर्नको लागि त तपाईँ देख्नुभयो भने कहाँ कहाँ खाली कागजमा सही गरिदिनु त हाम्रो जनप्रतिनिधि छन्।
हो। अनि
अब खाली कागजमा के को लागि सही गरेको थाहा छैन अहिले भन्न त भनेको छ, यता देखाएर कहीँ इन्डियाको भ्रमणदानमा त्यहीमा केही छ कि
जुनसुकै प्रायोजना पनि भन्नाले प्रयोग गर्ने भनेर त्यति खाली कागजमा होइन अहिले।
अघि जे पनि हुनसक्छ,
तर शेखर पक्षले हस्ताक्षर यो इन्दिरा राणा मगर जो उपराष्ट्रपतिलाई हटाउने कुरा आएको थियो।
जो सुकै होस् न, त्यो त उता भनेर यता ए भाइ होइन स्याला स्याला भनेर होइन, के अरे कसले चिलले कुखुरालाई कुखुराले स्यालले सम्पत्ति पारिदिन्छ नि कुखुरो होइन, उता दौड्दै गएर कान के भन्छ कान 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 लग्यो कानलाई भन्ने पनि छ एउटा, कुखुरा चोऱ्यो कुखुरा चोऱ्यो भन्ने पनि छ के।
हो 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 हो।
ताल चाहिँ नि यहाँ अहिले देश स्थिति यस्तो छ कि नेताहरूप्रति मान्छेको 0.1% पनि विश्वास छैन कि।
माओवादी र विप्लव मिल्न सक्छ? प्रचण्डको माओवादी र विप्लवको नेकपा।
पहिला सँगै त हो नि। अहिले तपाईँको त्यो दलभित्र एउटा दलभित्र एउटा बाहिरको कुरा छ कि होइन। दलभित्र सक्रिय चाहिँ नि प्रचण्डै सक्रिय छन्, दल बाहिरको पूर्व माओवादीमा सबभन्दा सक्रिय भनेको विप्लवै छन् कि होइन।
हो हो। आशा पनि उसैमा छ अलि बढी होइन?
अलिकति जुझारु पनि हो, अलिकति त्यो पनि छ।
हो हो।
तर के भने पार्टी एक गर्दैमा कार्यकर्ता एक हुँदैमा मत आउने के आउने चाहिँ होइन कि।
अहिले कसरी हेर्नु भएको छ, केपी ओली नेतृत्वको सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यो सरकारमा सहभागी दलहरूले कुनै एक दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर यो सरकारले लिएन, केपी ओली नेतृत्वको सरकारले, जस्तो जसपा नेपालले असारको 32 गते यो सरकारलाई समर्थन फिर्ता लियो। आज हामी तपाईँसँग भदौको 9 गते कुराकानी गर्दैछौँ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टी, जो रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपाले असारको 22 गते समर्थन फिर्ता लियो। भनेपछि त्यो 1.5 महिना हुन लागिसक्यो। तर यो सरकारलाई समर्थन फिर्ता लिएको 30 दिन नागेर पनि अझै 15 दिन अघि बढिसकेको छ। तर यो सरकारले विश्वासको मत लिएको अवस्था छैन। हालै एक सञ्चारकर्मीले प्रधानमन्त्री केपी शर्मालाई, प्रधानमन्त्रीज्यू नाउपा त विपक्षी भइसकेको पनि 1 महिना हुन लागिसक्यो, तपाईँहरूले विश्वासको मत कहिले लिने तपाईँले भन्दाखेरि ए हो र, कसले मलाई अविश्वास गरेको छ विश्वासको मत लिनुपर्ने भन्ने हिसाबको त्यो ठाडो जवाफ दिनुभएको छ कि। अहिले यो सर्वोच्चमा रिट परेको छ। बिहिबार मात्रै अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा यो सरकारले विश्वासको मत लिनुपर्छ, यो सरकार काम चलाउमा हैसियतमा पुग्यो, संवैधानिक रूपमा यो सरकार यो केयरटेकर भइसक्यो, अब नयाँ सरकारको प्रारम्भको माग गर्दै रिट हाल्नु भएको छ। र त्यसको भोलिपल्टै बिहिबार सर्वोच्चले सरकारका नाममा एक हप्ताभित्र लिखित जवाब पेश गर्न आदेश जारी गरेको अवस्था छ। अब यो सरकार भनेपछि 1-2 दिनभित्रै ढल्ने अवस्था आएको हो। अब अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
अब अदालत कुर्ने भयो होइन, अदालत कति भदौ 11 गतेसम्म त कुर्ने भयो।
भीम उपाध्याय हजुर हो, अब 2 दिन मात्रै बाँकी छ, अब 48 घन्टा मात्रै छ यो सरकारलाई अब समय।
अब त्यहाँ यही सबै कुरा होइन, यसो भयो। अब अदालतले कति दिन लगाउँछ अहिले त्यो ठ्याक्कै नभनौँ, अदालतले कति दिन लगाउँछ, त्यहाँ बहस गर्न मिल्ने, हेर्न मिल्ने नमिल्ने अदालत कुरा पनि छ नि त।
हो
फेरि प्राविधिक गरेर जति भए पनि यो टुङ्गो चाहिँ नि अब लाग्छ, अदालतले गर्नै पर्छ।
हो हो संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा अथवा सरकारमा नेतृत्व गरेको दल विभाजन भएको अवस्था अथवा सरकारमा सहभागी कुनै पनि दल विभाजन भएको अवस्था 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ, तर उसले लिनु भएको छैन।
यो हो। अब त्यो कुरा चाहिँ नि जस्तै तपाईँले भन्नु मलाई थाहा थिएन भन्ने एउटा कुरा त्यो भयो होइन, तर यो थाहा छ कि छैन कसैले भन्दैमा, कुनै पार्टीले मैले फिर्ता लिएँ भन्दैमा हुँदैन।
हो हो
मिडियामा त्यो चाहिँ संसदमा उनीहरूले पत्र दिएको हुन्छ कि हामी अब विपक्षमा भयौँ भनेर पत्र दिइसकेको हुन्छ।
हो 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 पत्र नै दिइसक्यो हो, पहिले नै हो।
त्यही पत्रको आधारमा अदालतले भन्छ।
हो
अब रहेको कुरा त्यहाँ अदालतले चारवटा प्रश्न उठाएको छ।
हो हो
चारवटा प्रश्नको चाहिँ अब पहिलोचोटि व्याख्या हुन्छ कि विश्वासको मत 100 धारा 100 अनुसारको विश्वासको मत लिने हो त्यो होइन, त्यो चाहिँ
हो तिम्रो सरकारलाई काम चलाउ किन नभन्ने भन्ने कुराहरू।
अविश्वासको प्रस्ताव होइन कि यो विश्वासको मत लिने।
हो
दुईवटा तरिकाले सरकार चाहिँ नि ले आफूलाई कायम गर्न, अविश्वासको मतमा पनि जित्नु पर्यो र विश्वासको मतमा पनि जित्नुपर्छ होइन।
हो हो अविश्वास प्रस्ताव त 2 वर्षसम्म राख्न पाइँदैन नेपालको संविधान।
होइन पाइन्छ अब, तर के भने अब अहिले चाहिँ नि एकचोटि राखेको फेरि भन्ने छ, अरू देशमा 6-6 महिना छ, पाइन्छ।
हो हो
तैपनि अब हेरेर हुन्छ त्यो पनि। अब मलाई लाग्छ त्यसको व्याख्या केही छोटो व्याख्या अन्तरिम आदेश दिने कि नदिने, त्यसलाई काम चलाउ हो भने के गर्ने हो भने फैसला हुन त फेरि टाइम लाग्छ।
हो हो
काम चलाउ हो भने अहिले काम चलाउ सरकारको रूपमा निर्णयहरू ठुलो नगर्नु, यो अन्तिम फैसला नभएसम्म भन्न सक्छ। तर अब सरकारले बर्खास्त गरेर
ए त्यो आदेश आउन सक्छ। काम चलाउ भने त यो सरकार गिर्यो नि त होइन, नयाँ सरकार गठन हुने भयो।
होइन यस्तो भयो। अब त्यो यो सरकार गयो कि गएन भन्ने फैसला गर्नु पऱ्यो नि त, फैसला त अन्तरिम आदेशमा हुँदैन, अहिले लिखित जवाफ आउँछ, बहस चल्छ, फेरि त्यो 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 चरण बाँकी हुन्छ।
हो हो हो
तर यो भन्न पनि सक्छ कि काम चलाउ भयो तपाईँको सरकार, केही ठुलो निर्णय नगर्नु,
भन्नाले यो सरकारले अब तिमीले संवैधानिक हैसियत गुमायो, अब तिमी केयरटेकर भयो, अब ठुला निर्णय नगर्नु भन्नुको अर्थ अब यो सरकार अब भन्नाले एउटा संविधान त यो स्पष्ट बहुमतसहितको सरकार हो भन्ने भएन, अब त्यसको परीक्षण गर्न नै बाँकी छ भन्ने अवस्थामा पुग्यो नि त।
केही होइन त्यस्तो भएन होइन, बहुमत अल्पमतको कुरो भएन यहाँ, बहुमत त अहिले पनि देखिन्छ होइन, खालि अब संसदमा प्रस्तुत हुने कुरा हो।
हो त्यो त पुष्टि हुनु पर्यो नि त प्रक्रिया मार्फत।
एक दुईवटा साना दल जाँदै बहुमत गुमाएछ भन्ने कुरो त भएन। तर अब संविधानको बाध्यात्मक धारा भयो नि त, त्यो त पालन गर्नु पऱ्यो। गरेन भने के हुन्छ भन्दा त्यो त काम चलाउ हैसियत जुन दाबी लिएर गएको छ रिट निवेदकले, त्यो दाबीलाई उसले के भन्छ, काम चलाउ भयो होइन, तर अनि अरू काम अहिले नगर्नु र यो अन्तिम फैसला नहुँदासम्म नगर्नु भन्यो भने अन्तिम फैसला हुनलाई अब दबाब हुन्छ, चाँडो अन्तिम फैसला गर्ने त्यतिखेर भनेपछि जे हुन्छ अब पर्सि नै के भन्छ 11 गते नै त्यो अर्को सरकार बना भनेर फैसला चाहिँ नि हुन, किनभने लिखित जवाब दिन 15 दिन दिन्छ होइन, त्यसपछि त म्याथाप गर्न पनि पाइन्छ।
हो हो हो
त्यसो गर्दा तपाईँलाई जति चाँडो भए पनि 3-4 महिना चाहिँ लाग्छ कि।
तर यो सरकारमा चाहिँ संवैधानिक प्रश्न चाहिँ उठ्यो होइन, अदालतमा एक ढङ्गले विचाराधीन हुँदाखेरि।
अब अदालतले उठ्यो, तर उठाउनु त पाइन्छ नि त, यो त हो नि कानुन राज्यमा होइन, संविधान अनुसारको संविधानमा प्रश्न लेखेको कुरा हो। अब बहुमतमा छ कि छैन भन्ने कुरा त त्यही अब विश्वासको मतले भनेको मेरो बहुमत छ भनेर हो नि त, त्यो त लिन नसक्ने थिएन, किन लिएन भन्ने प्रश्न मात्रै उठिरहेछ।
हो हो
फेरि अब यहाँ बाहिरको मिडिया हेर्दाखेरि कहिले कहिले चाहिँ नि अब हामी फिर्ता आयौँ भन्ने, मन्त्रीले पनि पद नछोड्ने होइन, पार्टी विभाजन हुन खोज्ने, केही चाहिँ विभाजित जस्तो पनि नाउपाता विभाजित जस्तो छ अहिले होइन।
हो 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 आफ्नै बाबुलाई अब रेशम चौधरीले नियुक्त गरेको थिए, लालवीर चौधरीलाई फेरि अहिले निर्वाचन आयोगले चाहिँ रञ्जितालाई नै हो भन्यो।
त्यत्रो हो। यो सबै कुरा त चतुर प्रधानमन्त्रीलाई सबै थाहा छ नि त, यो के होइन अथवा खेलखाल हो। तर के भने जे भए पनि 100 दिनको जुन 30 दिनको जुन कुरा छ त्यो चाहिँ नि अब पालन बाध्यात्मक हो।
यहाँनिर सरकारको के पनि मत छ भने अब जस्तो नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री भएको अरुण कुमार चौधरी जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुन्थ्यो, उहाँको अझै पनि राजीनामा स्वीकृत भएको छैन भन्ने कुराहरू, मन्त्री क्वार्टरमा उहाँकै नाम छ अहिले पनि भन्ने कुराहरू आयो कि। तर सरकारले अब यो विश्वासको मत लिनुपर्छ, के के प्रक्रियामा झन्झटिलो हुन्छ भनेर आफूलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले कसैले राजीनामा दिँदा पनि त्यो स्वीकृत नगर्ने तरिकाले त्यो ढङ्गले गर्नु त त्यो त राम्रो होइन होला नि त। जस्तो तपाईँ र मेरो सरकार पनि मलाई चाहिँ सरकारमा विश्वासको मत लिन आवश्यक छैन भन्नाले मैले त्यो ठानिनँ, म त्यो चाहदिनँ भने तपाईँले राजीनामा दिएछ अनि म चाहिँ स्वीकृत नगर्ने भन्ने हुन्छ त? त्यो त त्यस्तै देखियो, नियत खराब देखियो कि यो सरकारको।
त्यसले भएन स्वीकृत गरोस् कि नगरोस्, कसैले राजीनामा एउटा त्यो भइहाल्छ होइन, किन दलीय व्यवस्थामा।
समर्थन फिर्ता लिएपछि त्यसलाई नै आधिकारिकता मान्नु पर्यो त्यसो भए। हो।
दोस्रो कुरा के भने स्वीकृति राजीनामा दिन साथ पदमुक्त हो कि स्वीकृत गर्नुपर्छ भन्ने कर्मचारी जस्तो होइन।
ए ए त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ स्वतः
अरू कर्मचारीको राजीनामा दिए त्यहाँ पदमुक्त कसरी हुन्छ भने संविधानमा लेखाएको छ कि राजीनामा दिएमा, मृत्यु भएमा यस्तै यस्तै लेखा हुन्छ नि।
हो। ए हो हो।
त्यस कारण राजीनामा दिन साथ त्यो स्वीकृत भयो, स्वीकृत गर्न पर्दैन होइन। स्वीकृत नगऱ्यो भन्दैमा केही कुरो ठुलो भएन,
किन लिएन विश्वासकोमा चाहिँ यो सरकारले? के शेखर कोइराला पक्षले अलिकति जस्तो अस्ति अब इन्दिरा राणा मगर जो राष्ट्रसभाबाट उपसभामुख बन्नुभएको इन्दिरा राणा मगरको विषयमा पनि उहाँलाई चाहिँ अब हटाउने भन्ने कुराहरू आइरहेको थियो दुई तिहाईबाट पदीय आचरण दुरुपयोग गरेको आरोपमा, तर त्यसमा शेखर पक्षका सांसद हस्ताक्षर गर्नु भएन। त्यो हिसाबले अब यो प्रक्रिया अगाडि बढेको जस्तो देखियो, तर बिचमै तुइएको जस्तो पनि भएको छ, अहिले अलि सेला छ। तर फेरि उहाँले अब मानव तस्करी गरे 5 जना बच्चा हरायो भन्ने कुराहरू आइरहेको छ, यो अर्को पाटो होला। तर यो सरकार अथवा केपी ओली नेतृत्वको सरकार चाहिँ सत्ता गठबन्धनभित्रै असन्तुष्ट दलका नेताहरू सांसदहरू भएको हुनाले विश्वासको मत नपाउने डरले पनि त्यो प्रक्रियामा नगएको हुनसक्छ, अथवा त्यसरी हेर्न सकिन्छ?
अनि त्यो पनि हुनसक्छ होइन। तर अब यहाँ अहिले के भन्न सकिँदैन भने त्यहाँ के सल्लाह भएछ, दुईवटा ठुला दुईवटा दलको चाहिँ सल्लाह अनुसारै भइरहेछ नि त यो।
हो हो हो
त्यो के सल्लाह भएछ, जे भने पनि अदालतमा गयो भने पनि आखिर भन्ने अदालतले मलाई विश्वास मत ल्याऊ। एउटा कुरा के हुनसक्छ भने फैसलामा विश्वास मत लिनुपर्छ ल्याऊ भन्न पनि सक्छ कि के व्याख्या हुन्छ त्यो।
हो सर्टेन टाइम दिएर होइन?
30 दिनमा भएन भने के हुन्छ त? 30 दिनमा विश्वास मत नलिँदैमा अविश्वास भयो भन्ने त भएन भन्ने किसिमको पनि हुनसक्छ भन्ने एउटा अनुमान हो।
ओहो।
तर अब जे घटना भयो भइसक्यो, जे घटना भइसक्यो, अब अदालतले जे भन्छ त्यही हुने हो कि, सबै सकियो। अब बहस राजनीति कुरा सुरा सबै सकियो अब
तर प्रधानमन्त्रीको त्यो ढङ्गको अभिव्यक्ति हेर्नु न, कसरी हेर्नुभयो यो दम्भ अहङ्कारी
होइन। प्रधानमन्त्रीजी होइन, उहाँले चाहिँ यसलाई कुनै इस्यु नै मान्नु भएन भन्ने देखियो। किन मेरो विश्वास, मेरो त त्यो प्रचण्डले चारचोटि लिएको हो नि त।
ए हल्का ढङ्गले होइन, कसले अविश्वास गरेको छ र? हो
यही यस्ता यस्तै कुराहरूले चारचोटि प्रचण्डले विश्वासको मत लिएको हो नि।
हो हो
त्यस कारण त्यो नदिएको होइन, नजिर पनि छ।
हो।
त्यस कारण त्यो अब नेपालमा होइन यो पहिलोचोटि भएको होइन, विश्वास मत गएको सरकारहरूले पटक पटक लिइरहेको छ नि त। त्यसले गर्दाखेरि
तर 17-18 सालमा पनि केपी ओलीले त लिनु भएन, त्यति बेला नेकपा सरकार हुँदाखेरि दल विभाजन भइसकेको अवस्था, यसहरू यता फुटिसकेको अवस्थामा लिएन, बरु संसद विघटन गर्नुभयो उहाँले त।
यो त्यो हो। अब त्यो त त्यो लाइनमा गएको पनि हुनसक्छ कि के ठेगान दुईजना दल मिलेर जे पनि लाइनमा हिँडे पनि हुनसक्छ होइन।
संसद विघटन पनि गर्न सक्छन्।
गर्दै पनि के गर्नु, फेरि जानुहोस् मुद्दा लड्दै बस्नुहोस्, मुद्दाको फैसला आएको छैन पूर्ण पाठ अझै हेर्नु भएन, 4 वर्ष होला, 4 वर्ष होला अझै आएको छ।
हो हो हो, चलिरहेको हो, चलिरहेको अहिले।
ए यहाँ तपाईँ लथालिङ्ग भइसकेपछि तपाईँले के कुरा नभन्ने, के हो ठिक के बेठिक होइन।
यिनीहरू पुरै सिस्टमदेखि नेता सबै असफल भइसक्यो होइन, प्रणाली नै असफल भयो यो।
अब यिनीहरूलाई त्यही होइन, यिनीहरूले आफूलाई त्यही नै सिस्टम ठान्छ कि तपाईँ हामीलाई सिस्टम असफल भनेको छ, उनीहरूले यही हो, यही सिस्टम हो हाम्रो भने
भन्नाले दुई दल भन्नाले हामी देशकै ठुलो पहिलो र दोस्रो दल अरूले प्रश्न उठाउने, खुद्रा पार्टीहरूले प्रश्न उठाउने भनेर त्यो दम्ब अहङ्कारले पनि काम गरे हो कि के गर्न सक्छ र हामीलाई भनेर अराजकतातिर स्वेच्छाचारीतिर उनीहरूको काम बढ्या हो कि?
होइन। अहिले लथालिङ्ग त छ नै, उनीहरूको पनि नियन्त्रणमा छैन होइन।
हो
किन यो अब दुई तिहाई जस्तो जस्तो नजिक पुग्दाखेरि यता पुग्दा पनि यस्तो किसिमले मरेको मुसालाई चाहिँ पुच्छर समातेर यसरी रिङ्गा चाहिँ रिँगाएको रिँगाइ गर्छ, जसले पनि बच्चाले पनि रिँगाउँदाखेरि त बोर त बोरै छ नि जिन्दगीमा होइन।
हो
यत्रो बास जसले पनि हेपे जस्तो गर्ने, जसले पनि जे पाए लेखिदिने, कुनै त्यो त राम्रो जब छैन कि।
हो हो हो
तपाईँले सरकार त सरकार जस्तै होस् न, सरकार भनेको हामीलाई संरक्षक होस्, सुकरी हामी सुरक्षित महसुस गरौँ, आफ्ना गुनासाहरू भन्न जाउँ, त्यो सबै कुरा गुमेर पनि एउटा चाहिँ सरकार त बस्दो रहेछ नि त।
हो हो
अन्त लाज के भयो भने हिजो अस्ति पहिला पहिलाको सरकारको पनि आलोचना हुन्थ्यो, तर यो सरकार इतिहासमा सबभन्दा ठुला दुईवटा दल मिलेर होइन पहिलोचोटि प्रमुख प्रतिपक्षी दलहरू यी त दुईवटा कुनै पनि मिल्दैन मुद्दा, कुनै पनि मुद्दा नमिल्ने, जनताले कलाई कि खलाई कि म बढाउनु पर्ने स्थिति सिर्जना गर्ने होइन।
हो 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 हो
गएको चुनावमा पनि विपक्षी भएर चुनाव लडेका, अब को सरकारमा भन्दाखेरि त्यति रिस्क लिएर त्यति पुरा पद्धतिलाई चाहिँ एक किसिमको अब देशको सङ्कट आयो हामी पद्धतिलाई नलागोस् देश बचाउँ भने जस्तो गरी सरकार बनाउँदा पनि यो स्थितिमा जनताले भन्दाखेरि तपाईँ जिन्दगीभरि राजनीति गरेर सारा चिज गरेर ल्याएको के के मजा भयो भने आफ्नो जिन्दगी बारेमा त केही होला नि त।
हो हो
मैले त उनीहरूलाई त कुनै पनि सोचिरहेको छैन कि राम्ररी राम्रो फिलिङ आइरहेको छ, राति राम्ररी निद्रा पर्छ, देशको भविष्यको चाहिँ अब कन्ट्रोलमा रहेन भन्ने त उहाँहरूलाई पऱ्यो भन्ने त मलाई लाग्छ कि त्यो। तर अब जे हुने हुन्छ त्यो त भोगौँला, अदालतले भन्दै पनि मान्नै पर्छ भने पनि कैयौँ देशमा अदालतले भनेको पनि मान्दैन कि। गर्नुहुन्छ क्या अब तपाईँको त्यसपछि कति तपाईँ मुद्दामाथि मुद्दा मुद्दामा लडिरहनुहोस् मुद्दा होइन।
हो
कि एकदमै यहाँ त मुद्दाको पनि देख्नुभयो कुनै स्थिति त कुनै मुद्दाको त कैयौँ लाखौँ मुद्दाको कार्यान्वयन भएको छैन, फैसला भएको।
हो
अदालतको मुद्दा लाखभन्दा बढी छ अरे, फैसलै कार्यान्वयन भएको छैन अरे, के गर्नुहुन्छ?
हो हो लाखभन्दा बढीको हो नि।
फेरि मुद्दा हाल्ने, कार्यान्वयन भएन भन्दा फेरि मुद्दा हाल्ने, कार्यान्वयन भएन, त्यही पनि फैसला हुँदैन। के भाइ अदालतमा लगेर लाखौँ मुद्दाको बोझ हालिदिनुहुन्छ, अनि अदालतले भ्याउनु त पऱ्यो, त्यही 20-22 वटा न्यायाधीश छ, कति कुरा मिल्दैन, बेन्च मिल्दैन।
हो हो हो
अब त्यो खालि त्यही म राजनीतिक मुद्दाको पछि लाग्यो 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 गर्दा त अदालत भने त त्यसको 24 घन्टा उसको पनि त्यही 6-8 घन्टाको काम गर्ने न्यायाधीश त्यही हो, कसरी भ्याउँछ भने मान्छे नै हो।
हो मान्छे नै हो भने।
अब तल जिल्ला अदालत होइन, पुनरावेदन अदालत, उच्च अदालत, विशेष अदालतले फैसला गरेर कोही मान्नेवालै छैन। सर्वोच्च नगई कसै छोड्नेवाला छैन। सर्वोच्चमा पनि एउटा फैसला भइसक्यो, पुनरावलोकनमा नगई चित्तै नबुझ्ने देश भइसकेपछि चार चार तहमा मुद्दा लड्छन् नेपालीहरू। कति खर्च छ, कत्रो समय छ, कति बर्बाद छ, कति आपसमा तिक्तता र मुद्दै मुद्दा लड्ने पछि विपक्षी पनि कुनै राम्रो मित्रता होला त कुनै दिन?
हो
झगडिया झगडियाको बिचमा कहिले राम्रो होला त? तपाईँले मुद्दा लडेर जितार हुने त हो नि। फेरि नेपाल कस्तो पनि मुद्दाहरूलाई अलि मेलमिलाप गराउँ भन्नेमा छैन कि, मुद्दाहरूमा मेलमिलाप गराउँछ।
हो
विदेशतिर तपाईँ हेर्नु धेरैमा मुद्दा मेलमिलापमा टुङ्गिन्छ कि, यहाँ मेलमिलाप नगराएर गरायो भने त आम्दानी खतम हुन्छ र वकिलहरू मेलमिलाप नगराउनमा ए उनीहरूको कुरा के भन्छ के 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 भनेर वकिलहरू मेलमिलाप गराउन नगराउनमा लाग्छन् कि गर्ने के हो यो?
हो
ए यहाँको यस्तै छ चाला, यस्तै छ त हाम्रो नियति।
के गर्ने,
के गर्नुहुन्छ तपाईँ? तपाईँको यो कर्ममा नियतिमा यस्तो लेखेर तपाईँ यहाँ नेपाल भन्ने क्षेत्रमा तपाईँ जन्म लिनु भएको छ नि, तपाईँलाई अरू अमेरिका जन्म, फिनल्यान्ड जन्म दिए भए पनि त हुन्थ्यो होला नि।
भाग्य नै यस्तै छ।
तपाईँलाई यही थिएछ, अब कहाँको बारे सोध्नुहुन्छ?
हजुर
त्यो मान्छे छोडेर गएको छ, छोडेर गएर यहाँ छ नि के भन्छ आफ्नो जन्मभूमिसितको नाता टुट्छ र दुनियाँ छोडेर आफ्नो बाबुआमा होइन आफ्नो छोराछोरी भन्नेको नाता टुट्छ र जहाँ भागे पनि त्यस्तै हो, देश भने पनि त्यस्तै हो।
हजुर। अब यो प्रधानमन्त्री केपी शर्मा ओली अब भारत र चीन भ्रमणको कुराहरू आइराख्दाखेरि त्योभन्दा अगाडि नै अहिले लिपुलेक नाका भएर भारत र चीनले चाहिँ अब चिनिया विदेश मन्त्री केही दिन अगाडि मात्रै, एक हप्ता अगाडि मात्रै भारतको भ्रमण जाँदाखेरि उहाँले चाहिँ फेरि लिपुलेक नाकाबाट, नेपालको भूमि लिपुलेक नाकाबाट द्विपक्षीय व्यापार, सीमा व्यापार गर्ने सम्झौता गर्नुभएको छ। त्यसले लिएर त्यो विषयलाई लिएर नेपालमा अलिकति यो चर्चा र आलोचनाको विषय बनिरहेको छ। नेपालको परराष्ट्र मन्त्रालयले प्रवक्ता मार्फत त्यो विषयमा आपत्ति पनि जनाएको थियो। तर फेरि भारतको परराष्ट्र मन्त्रालय प्रवक्ताले फेरि यो त हाम्रै भूमि हो, 1954देखि नै हामीले यो व्यापार गर्दै आएको थियो, बिचमा रोकिएको मात्रै हो, यो त रिजम्सन गरेको, पुनः सुचारू गरेको अवस्था हो भन्ने कुराहरू पनि गर्यो। यति बेला फेरि कान्तिपुर भन्ने मिडियाले भारतलाई नेपालले यो विषयमा चाहिँ कूटनीतिक नोट पठायो आपत्ति जनाउँदै भनेर भन्ने कुरा, नागरिकले फेरि कूटनीतिक नोट नपठाउने कुरा भयो भन्ने हिसाब चाहिँ मेन स्ट्रिम भनेका मिडियाहरू पनि एकअर्कामा परस्पर विरोधी समाचारहरू, एकअर्कामा बाजिने समाचार लेखिरहेको अवस्था छ। यो सीमा विवादलाई लिएर अब यो 8 वर्षमा मात्रै नेपालले 8 पटक, यो 10 वर्षमा मात्रै नेपालले 8 पटक कूटनीतिक नोट पठाएको कुराहरू पनि आइरहेको छ। कसरी हेर्नुमा चाहिँ विवादलाई, विषयलाई?
अनि नोट पठाएर भएन नि, वार्तामा बस्नै पऱ्यो नि, वार्तामा आउनु पऱ्यो। त्यो दन्तबजान गरेर चिठी उत्तर लेखेर त कसैको कोही कुटनीति संसारमा कुनै कुटनीति समस्या भएन।
होइन, यहाँ त कूटनीतिक नोट पनि नलेखेको कुरा आयो कतिपय ठाउँमा। यहाँ नागरिकले त त्यो भनिरहेको छ।
कुटनीति नोट भनेको प्रतिक्रिया, त्यो कुनै वार्ता होइन कि होइन।
ओहो, विज्ञप्ति जस्तो मात्रै हो त्यो।
तपाईँले तपाईँले के गर्नु, बोलाउनु पऱ्यो नि राजदूतलाई, पऱ्यो तपाईँ के हो यस्तो भनेर बोलाउनु पऱ्यो, उसको हातमा दिनु पऱ्यो।
हो, स्पष्टीकरण सोध्नु पर्यो। हो
अब दुईवटा पत्रिका, ठुल्ठुला दुईवटा पत्रिका, पहिला एउटै थियो, ती विभाजित भएका दुई हुन् होइन।
हो
अब उसले के के लेख्छ अनुमान, तपाईँ पारदर्शी, सरकार पारदर्शी छैन, आफ्नो कुरा पटपट पटपट भन्दैन भने तपाईँ अझै पनि चाहिँ नि परराष्ट्र मन्त्रीबाट आएको छैन, भारत पनि आउँदैन।
हो हो
अब त्यो एउटा प्रवक्ताबाट आएको छ, जागिरी प्रवक्ताबाट आएको छैन, त्यसलाई खासै भने महत्त्व नदिएको महसुस हुन्छ क्या दुवैले।
हो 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 हो। ए दुवैले नेपालका नि प्रवक्ता मार्फतै आयो।
जनता चर्चै अब तपाईँको त्यो त्यत्रो देशको भारतले नदिनु ठिकै होला, नेपालको भूमि नै गयो भने त सानो कुरा त होइन नि त।
हो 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 हो
एक दोस्रो कुरा चाहिँ तपाईँ बताउनुहोस्, अब भारतले जुन नोट लेखेको छ 54 भनेको त सही हो, 1954देखि भारतले भगभग गरिरहेको छ होइन।
हो सही हो त्यो। हो हो।
त्यो क्षेत्रमा न कहिले चुनाव भएको छ, न जनगणना भएको छ होइन, न कुनै के अरे कुन गाविस के हो त, गाउँपालिका होला नि त भूमि भए, कुन गाउँपालिका हो, कुन नगरपालिका हो त्यो, त्यहाँको कतिजना नागरिक छन्,
तर भूमि त हाम्रो हो नि त भीम सर।
होइन, 2015मा त अब
कहिले? 18मा जनगणना गरे हो।
भैरव श्रीसाल पत्रकार उहाँले जनगणना नै गरेको कुराहरू।
बनाए के भने हामीले यो अहिले एउटा कुनै नेता आजको घटना होइन, यो लगातारै सत्तामा बस्ने मान्छेहरूले लगातारै अब के कारण जेसुकै होस्, कुनै अब आफू कमजोरी पनि होला, कोही साथ लिनुपर्ने पनि होला, कतिलाई चाहिँ नि यस्तै मामलामा सत्ताधारीलाई फसाइदिउँ अनि यही बहानामा सत्ता पल्टाएर हामी सत्तामा जाउँ भन्ने पनि होला। तपाईँ यहाँबाट अचम्म छ नि
ए भन्नाले यो बार्गेनिङ टुलको लागि पनि यिनीहरूले यो समाधान नगरे हुनसक्छ।
होइन। हेर्नुहोस्, यो कसै न कसैलाई यो चाहिँ नि कसो भने ओ हो यो क्यान्सर
सधैँ बल्झाइरहने, यही विषयले राजनीति भोट ब्याङ्क भन्नाले राजनीति गरिरहने, राजनीति खेती गर्ने हो हो
पालिरहने होइन, केही न ट्रिटमेन्ट चाहिँ नगर्ने, क्यान्सर हो क्यान्सर हो भन्ने ट्रिटमेन्ट अब नत्र भने आजसम्म यत्रो वर्षसम्म यसको त छिनोफानो गर्नु पऱ्यो नि, कुनै सम्झौता गरे भए पनि हुन्थ्यो।
हो, त्यो क्यान्सर देखाएर फेरि मागी खाने भाँडो बनाउने। हो हो
ठिक छ, भोग गर्ने चलन गर्ने संसारमा विभिन्न भूमिहरू यसले उसलाई दिने, आफू त्यसको बदलामा आफूले अर्को ठाउँमा काम लिने। 100 वर्ष 50 वर्षमा त हामीले महाकालीलाई 100 दिइहाल्यौँ, कोशीलाई चाहिँ 200 वर्ष दियो, गण्डकीलाई 100 वर्ष दिएको होइन, दिएको त हो नि।
हो हो।
सम्झौता गर्न मिल्छ,
मैले लिजमा दिने भन्न खोजौँ, हो
लिज होइन सम्झौताबाट। आफ्नो भूमिहरू हामी दिएको होइन त, कोशी दिएको होइन, गण्डकी दिएको होइन, बुझाइन जोसित पनि।
साटफेर गर्ने भन्न खोजेँ। अनि भारतलाई बुझाउने त त्यो पनि लिपुलेकमा।
अब तपाईँले हामीले गर्नुपर्ने त्यो केही भएन भन्ने मेरो भनाइ हो कि।
हो
त्यहाँको जनता कति छन्, जनता कहाँ कहाँ नागरिक हुन् ती, कसले पालिरहेछ?
हो
तपाईँले बच्चा जन्माउने, अलि ल्याएर सडकमा फालिदिने, अनि ठुलो भएर सब राम्रो भयो भने मेरो बच्चा हो भन्दा कुद्दै गयो भने मान्यता दिने कि नदिने प्रश्न उठ्छ क्या। बच्चाले भन्नु पऱ्यो नि मेरो बुवा यही हो। त्यो त तपाईँको अहिले देखिँदैन है। अहिले यहाँ भूमि गयो, नेपालको भूमि हो कि होइन त्यो भन्ने कुराको पछाडि धेरै दस्तावेजहरू हो भन्ने छ।
हो।
हो भन्नेमा तपाईँले छोडिदिएपछि के हुन्छ?
ए हाम्रो कमजोरी भयो, व्यवस्था गरिदियो हामीले।
गर्दै गयो, अहिले पनि गरे केही
सडकमा बच्चा पाएर त्यत्तिकै व्यवहारिक छोड्दै जस्तो भयो।
कत्रो तामझाम बनाएर संसदमा संविधान संशोधन गरे होइन चुची नक्सा बेलामा।
हो
अनि मन्त्री त्यहाँनिर त्यो अब भूमि सुधार पद्म आर्याल भन्ने मन्त्री त्यो नक्सा बनाउँदै घर घरमा बाँड्दै हिँडे होइन, अनि किताब छापे होइन शिक्षा मन्त्रालयले।
हो हो हो। त्यति बेला गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। हो,
शिक्षा छापेर किताब लाने भनेर लाँदाखेरि अहिले नबाड भने होइन।
पाठ्यक्रममा चाहिँ त्यो नक्सा नछाप्नु भनेर केपी ओलीबाटै आयो यो कुरा भन्ने।
अनि इन्डियाबाट मध्यरातमा रको चिफ आएको होइन।
सामन्त प्रसाद गोयल हो त्यति बेला।
होइन, यो सबै कुरालाई के भन्नुहोस् भने देशको बाहिर हेर्दा ठिकै हो, देशको दुईवटा देश के हो भन्दाखेरि शक्ति सङ्घर्षमा त बलियोले तपाईँको अगाडि कमजोरले त बडा मुस्किलै छ नि। तपाईँ विश्वमै देखिरहनु भएको छ नि अहिले,
हो, रुस युक्रेनको कुरा गर्दाखेरि भयो।
जहाँसुकै कुरा गर्नुहोस् तपाईँले चिच्याउनु भन्नु सबै मिलेर भन्नु आवाज उठाउनु पर्छ।
हो
तर पहिला कुरा भन्नुहोस् कि शासकहरू, हाम्रा शासकहरूको अकर्मण्यताको कारणले तपाईँले त्यसको विरुद्धमा कति कुरा उठाउनु भयो त?
हो हो
किनभने सबै तपाईँ सबै यसमा अंशियार सहभागी होइन, सरोकारवाला हुनुहुन्छ।
हो हो
त्यस कारण यहाँ किन चर्को विरोध हुन सक्दैन? किनभने विरोध गर्नको लागि त तपाईँ देख्नुभयो भने कहाँ कहाँ खाली कागजमा सही गरिदिनु त हाम्रो जनप्रतिनिधि छन्।
हो। अनि
अब खाली कागजमा के को लागि सही गरेको थाहा छैन अहिले। अहिले भन्न त भनेको छ यता देखाएर कहीँ इन्डियाको भ्रमणदानमा त्यहीमा केही छ कि
जुनसुकै प्रायोजना पनि भन्नाले प्रयोग गर्ने भनेर त्यति खाली कागजमा होइन अहिले।
अघि जे पनि हुनसक्छ,
तर शेखर पक्षले हस्ताक्षर यो इन्दिरा राणा मगर जो उपराष्ट्रपतिलाई हटाउने कुरा आएको थियो।
जोसुकै होस् न, त्यो त उता भनेर यता ए भाइ होइन स्याल आयो स्याल आयो भनेर होइन, के अरे कसले चिलले कुखुरालाई कुखुराले स्यालले सम्पत्ति पारिदिन्छ नि कुखुरो होइन, उता दगुर्दै गएर कान के भन्छ कान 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 लग्यो कानलाई भन्ने पनि छ एउटा, कुखुरा चोऱ्यो कुखुरा चोऱ्यो भन्ने पनि छ के।
हो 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 हो
ताल चाहिँ नि यहाँ अहिले देश स्थिति यस्तो छ कि नेताहरूप्रति मान्छेको 0.1% पनि विश्वास छैन कि खाडालै यहाँ छ। यहाँ तपाईँले नेता होइन यी सङ्घर्ष नगरेका होइनन्, नजान्ने पनि छैन, यिनीहरू गरेका हुन्, यिनीहरू आवाज उठाएको पनि सबै गलत भयो।
हो।
तर तपाईँ विश्वासै नभएपछि कसरी राजनीति चल्छ, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ, कसरी
ए नैतिक बलै छैन यो सरकारसँग होइन, जनताको
अब यो प्राविधिक मात्रै बलियो छ, पुलिस छ होइन, वकिल छ, अदालत छ, दुःख दिनु पऱ्यो दुध दिन्छ, अरू केही पनि छैन।
अर्थहीन छ होइन। मान्छे यो विषयमा चाहिँ जस्तो अब साङ्घाई सहयोग सङ्गठनको अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ अब चिनमा, अब त्यति बेला भारतीय समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुनुहुन्छ, चिनको राष्ट्रपति भइहाल्यो, नेपालबाटै प्रधानमन्त्री यही भदौ 14 गते जानुहुन्छ। यो विषय उठान गर्दा संसदले यो विषयलाई राष्ट्रिय सङ्कल्प रूपमा ल यो विषयमा चाहिँ दुवै छिमेकीसँग कुरा गर्ने, अब भारतसँग मात्रै कुरा गरेर भएन भन्ने हिसाबले अगाडि बढ्दा के हुन्थ्यो? यो विषय उठान गर्न सक्नु होला?
होइन यस्तो उठ्छ
प्रधानमन्त्री ओलीले हुन त अहिलेसम्म प्रधानमन्त्री यो विषय एक शब्द पनि बोल्नु भएको छैन।
होइन, त्यो उठ्दै उठ्दैन। किन उठ्दैन भने दुईवटा मान्छेको कुरा गर्दाखेरि एजेन्डा तय हुन्छ, त्योभन्दा दायाँ बायाँ कुरा गर्ने तपाईँले त त्यो खासै त्यो महत्त्वपूर्ण।
अस्ति विक्रम मिश्री आउनुभयो, भारत देश विदेश सचिव उपरखुट्टी लाएर बस्नुभयो भन्ने कुरा आयो।
अब नेपालीले जे गरे पनि नेपालीको अब यति हामी हीन भावनामा गुज्रिरहेछौँ कि जे गरे पनि हामीलाई पीडा हुन्छ कि। तपाईँ घाउै घाउ छ होइन, घाउ त घाउ सन्चो भएछ खाटा बस्छ नि, घाउ त सन्चो भइसक्यो रगत आउँदैन, त्यो छुँदा दुख्छ नि, धेरै वर्ष दुख्छ।
हो हो हो।
घाउै घाउ छ हाम्रो शरीरमा, जातपातको घाउ छ नाममा छ, धर्मको नाममा छ, गरिब धनीको नाममा छ होइन, यति घाउ खाटा खाट शोषक शोषण भन्ने नाममा छ, विभिन्न आस्था होइन, घाउै घाउ ल्याएर छ, कोही कम्युनिस्ट भनेछ, कोही के भनेछ, कोही इसाई भनेछ, कोही ब्राह्मण
यो इन्फेरियरिटी कम्प्लेक्स भने जस्तै हो त यो हामी आफू तल्लो मान्छे सानो मान्छे भने जस्तो हीनताबोधकै यो उपज हो त।
हो। हामी त हिंताबोध गर्ने पुर्खा होइन नि, संसारभरमा नेपालीलाई चिनेको हो।
हो हो, गर्वले छाती फुलाउने नागरिक हुन हो,
तपाईँलाई संसारले भनेको गोर्खाले हो कि नागरिक होइन, नेपाललाई अरू केहीले चिन्दैन, विश्वले चिनेको। प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा होइन गोर्खा सैनिकहरू जुन पक्षमा लडे त्यो पक्ष विजयी भएको के।
बहादुर भनेर हो हो हो
त्यसैले नेपाललाई जसले चिन्छ, नेपाललाई जसले चिन्छ त्यो गोर्खा भनेर चिन्छ के। एकदमै भ्यालुहरू एकदम तगडा सैनिकहरू नेपालीहरू, बफादार भनेको भयो, जे काम दिन्छ त्यो इमान्दारीपूर्वक काम गर्छ भन्ने गरी चिनेको हो।
हो
यहाँ कुनै अरू ए यताउता गफ लगाएर चिनेको होइन, यहाँ कसैले चिने पनि छैन, मतलब पनि छैन, नेपाललाई कसैले इस्यु पनि मानेको छैन।
हो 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 हो
त्यसकारण के हुनु पऱ्यो भने यो हामीले जब चाहिँ आफूमा चोटै चोट चोटै चोट बनाएर बस्यौँ, नेताहरूले आपसमा हामीलाई भिडाए, विभिन्न किसिमले हामीलाई उचाले उचाले सडकमा उचाले उचाले फिस्स छोडाए होइन, संसदमा उचाले उचाले फुत्त हिँडे, यो गर्दा मान्छेमा धेरै चोट लागेको छ।
हो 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 हो
तपाईँले यहाँ कसैले गरी मुखबाट अनायासै चाहिँ गाली मात्रै आउँछ, यहाँ अनायासै नेपाली आउने मुखबाट कतिले चाहिँ कन्ट्रोल गरेर नबोल्ने हो होइन, मनमा गाली आएको आइछ कि सबैले गाली आएछ भएन भन्नु आयो कि त्यो केही हो भने तपाईँ संस्कारै त्यसरी डेभलप गर्नुभयो, तपाईँले त्यसरी स्कुलिङ भयो कि तपाईँ यो सबै तपाईँ हेर्नु भने यसको कारण मेन कज चाहिँ नि तपाईँको यो स्कुलिङ हो।
हो भने त्यो तुच्छ सोचको होइन। हो
राजनीतिक प्रणाली जुन आस्थाको मान्छेहरूले बनाए नि, जसरी चाहिँ हरेक चिजको विरोध गरौँ, हरेक समाजमा भएको हरेक चिज खराब हो, धनी पनि धन कमाउनु पनि खराब हो, धेरै पढ्नु पनि खराब हो, विदेश जाने पनि खराब हो, ठेकापट्टा गरेर गर्नु पनि खराब हो, पत्रकारिता गर्नु पनि खराब, जागिर खराब हो।
हो जेमा पनि नेगेटिभ देख्ने हाम्रो समाज संस्कारै त्यस्तै हाम्रो हो।
यो बनाएको के भने विरोध मात्रै गरेर राजनीति बनाइयो, स्कुलिङ त्यस्तो भयो, राजनीति गर्नेहरूले यसरी लिएर गए। विरोध गर्दाखेरि एकदमै अब विरोधमा त अलिकति जबरजस्ती पनि बढी हुन्छ नि होइन, जो त्यसले गर्दा पनि गर्दैन, अलि आँटिलोले गर्ने भन्ने हुन्छ।
हो हो हो
त्यो अहिले झन् सोसियल मिडिया आएपछि सबै आँटिलो भएको छन्।
सब होइन, सबै एक व्यक्ति एक मिडिया जस्तो भएको छ।
हजुर,
अब यो भारत जाँदा पनि अब भारतको बोधगया जाने कुरा, अब यो साइडलाइन भन्नाले यो रहर मात्रै पुरा गरिदिउँ भने जस्तो पनि चर्चा गर्छन्। के हो यो स्टेट भिजिटै हो कि अथवा कसरी हेर्ने?
अलग भन्दा त्यो विज्ञप्ति आउँदैन, त्यो तल्लै सहसचिव लेभलमा सकिन्छ के, त्यो सामान्य रूपमा सकिन्छ।
यो सामान्य नै हो। यो केपी ओलीको चाहना, भेट्ने चाहना, भ्रमण गर्ने चाहना मात्रै पुरा गरिदिनु खोज्यो भारतले।
किनभने तपाईँ वार्ता गर्ने कुरा यहाँको विदेश भ्रमण, विदेश मन्त्री जानु पर्यो भारत, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव त्यहाँ भेट्नु पर्यो, एउटा कमिटी उनीहरूको बिचमा केही कमिटी छ, यहाँ राजदूत छ, कमिटी छ, वार्ता सुरु गरौँ न त, एउटा समिति बनाऊँ न त भन्नु पर्यो।
हो हो
त्यसको पछाडि चाहिँ फेरि लङ टर्म चाहियो, दस्तावेजहरू तयार मात्रै गरेर झगडा गर्ने मात्र कुरा, लेनदेनको कुरा त गर्नै पर्छ।
हो हो हो
हामी यहाँ व्यस्तै फाल्न र गर्नु त भारतसित जहिले पनि लेनदेन गऱ्यौँ, 47 साल आउँथ्यो त्यसै, चन्द्रशेखर यहाँ आएर चाकरी गएर राजनीति चाहे शान्ति सम्झौता कुरा गर्नु, चाहे चाहिँ त्यो 40 सालको कुरा गर्नु, चाहे 2007 सालको दिल्ली सम्झौता कुरा गर्नु, यहाँ भारतको बिना केही भएको छ त?
हो। हरेक राजनीतिक व्यवस्थामा भारतको कुनै न कुनै हिसाबको समर्थन छ होइन?
तपाईँ भारतसित सम्झौता तपाईँ गर्नुपर्छ, भारतले पनि गर्छ नै, छिमेकीहरूसित फेरि जससित पनि किची गरेर
होइन, सीमाको समस्या कसरी समाधान गर्ने तपाईँले देख्दाखेरि अहिले यही लिपुलेकको विषयमा?
कुन सीमाको होइन, सीमा त्यस्तो 22 ठाउँमा छ, लिपुलेक मात्र कुरै छोड्नु न यहाँ यो तपाईँ
60,000 भन्दा बढी हेक्टर जमिन भारतले कब्जा, त्यो भनेको झन्डै 600 किलोमिटर हुन्छ सर।
हो यति चाहिँ तपाईँको त विवाद छ नि, विवाद त नेपालीहरू बसेकोमा पनि विवाद छ।
1000 हेक्टरबाट 0.01 किलोमिटर।
हो हो, अब नेपालीहरू बसेको बसोबास गरेको नागरिकहरू भएको स्थानमा पनि विवाद छ। त्यहाँ त तपाईँको त्यहाँ त कहाँ हो कहाँ हो, त्यो त मान्छेले थाहा पनि छैन, कोही नेपाली गएको पनि होला भन्ने लाग्दैन। यता अलि नेपालीको छ नि के अरे अन्तिम गाउँपालिका के नाम हो,
हो, ब्यास गाउँपालिका भन्नु हो।
ब्यास, त्यहाँसम्म मात्रै गएका छन्। उता त मान्छेले जान दिन्छ पनि होला जस्तो मलाई लाग्छ।
कुटी कुन्जीतिर अब त्यो गणना भएको विषयले
उता जा अन्तिम गाउँ त कुटी हो, गुन्जी कुटी होइन, तिनीहरूको मान्छेहरू सबै कहाँ काम गर्छ भन्नुहोस् त, सबै पिथौरागढतिर जान्छ।
हो हो।
उनीहरू जब बर्खा हुन्छ नि हेलिकप्टर टु एन्ड फ्रो गर्छ, सबैले जागिर पाएको छ।
त्यहाँ इन्डियन भैँसीहरू सुकिला मुकिला, यता नेपालीहरू चाहिँ एकदमै हेर्दाखेरि अझै पिछडिएको गरिबी प्रष्ट झल्किने खालको वातावरण छ भन्दै हुनुहुन्थ्यो साथीहरूले।
बाटै त छ, बाटै त छैन बिचरा,
भारतको बाटो भएर आउनुपर्छ, अर्को ठाउँ जानु पर्यो, यस्तो अवस्था छ।
आउनु पऱ्यो आउनु पऱ्यो
भन्नाले तपाईँले भने जस्तै आफ्नो नागरिकको ख्याल नगर्ने अनि सीमा मात्रै भूमि मात्रै हाम्रो हो भनेर के अर्थ हुन्छ भन्न खोज्नुभयो?
न अर्थ छ, त्यो अर्थ छ भने तपाईँले हामीले के भने हाम्रो शासकहरूलाई जवाबदेही जिम्मेवार, हामीले नागरिकहरूले शासकहरूलाई यिनीहरूलाई जे मनलाई त्यो गरेर दिने, अनि के के एउटा समस्या आउँछ अनि हामी विदेशी झगडा गरेर बस्नु भएन कि मैले भने।
हाम्रो दायित्व पनि त हुनु पर्यो, हामी आफै जिम्मेवार हुनु पर्यो।
आफूले चाहिँ नि आफ्नो शासकलाई आफ्नो होइन के भन्छ उसलाई चाहिँ नि कन्ट्रोल नगर्ने, नबोल्ने, त्यसपछि समस्या त हाम्रो शासकले गर्नुपर्ने काम गरेन भने समस्या त देखा पर्छ।
हो हो हो।
एक रोगलाई चाहिँ तपाईँले थाँचिराख्नु भने एक दिन त रोग त भड्याङ्ग आउँछ। अनि तपाईँ त्यो किटाणुलाई गाली गर्दा हिँड्ने, भाइरसलाई गाली गर्दा हिँड्ने हो।
मान्छे समाधान तपाईँले देख्दा चाहिँ के त? चीन भारत नेपाल एकैचोटि
वार्ता गर होइन होइन अहिले केही छैन, यो चाहिँ भारतमा व्यापार चल्छ, त्यो मान्छे पहिला पनि जान्थे, कोभिड बेलामा रोकिएको त हो नि,
होइन, 2019मा लद्दाख भिडन्तमा लोक्के हो भारत।
गइरहेको थिएँ होइन, त्यो चलिरहेको छ, त्यसमा कहीँ कुरा भएन। हिजो पनि नेपालीहरूको गएर त्यहाँ यता चाहिँ तपाईँको के ब्यासको अलिकति वर मात्रै बसेका छन् होइन, अलिकति थोरै थोरै क्याम्प छ, बिचरा दुःख छ। उता त मजाले धमाक, उनीहरूलाई चिनसित पनि सुरक्षा गर्नु छ नि। भारत हामीलाई त कसैसित खासै स्ट्राटेजी हामीलाई कुनै सुरक्षा, हामी सुरक्षित छौँ।
हो
खालि भूमि कहिले उसले लिदिएर उसले उसको त्यहाँ क्याम्प राखिदिएको हुनाले हामीले रिस उठ्ने, हामीसित लड्ने त दुइटै लड्दैन नि, लड्नै पऱ्यो भने त चिन र इन्डिया नै लडेको हुन्छ जहिले पनि होइन।
हो हो हो
त्यस कारण चाहिँ हामीलाई के भने उनीहरूको लागि नै इम्पोर्टेन्ट छ त्यो।
हो।
हामीले हेर्नुपर्ने कुरा के भने त्यो चाहिँ वार्ता गरिहाल्नु पऱ्यो राम्ररी। संसदमा चिच्याएर, सडकमा चिच्याएर, उसो प्रधानमन्त्री लुसुक्क गरेर डराइ डराइ भित्र मिल्दैन बाबु भनेर कराएर समाधान हुँदैन कि किन त्यहाँ
राष्ट्रसभा त यो विषयमा आवाजै उठाएन भनेर अहिले स्वर्णिम वाग्लेको भारत जस्तो शक्तिशाली मुलुक छ, नेपालले न्यु खोज्नु हुँदैन भने जस्तो चर्चा भएर त, तर यस्तो विषय मैले भनेको छैन भनेर अहिले आइरहेको छैन।
अनि यो भएर अहिले अहिले हेर्नु मिडियामा के के कसले के लेखिदिन्छ कसले के दिन्छ, धेरै विश्वास गर्नु हुँदैन जबसम्म तपाईँ आफै सुन्नुहुन्न के है।
हो हो।
किनभने सोसियल मिडियाको यही नै छ कि तपाईँको
होइन, उहाँले ठ्याक्कै के भन्नुभएको रहेछ म अलिकति पढेर सुनाउँछु।
कसले मैले हेरिसकेँ,
स्वर्णिम वाग्लेले अहिले यो विषयमा मेरो कुरालाई लिएर सामाजिक सञ्जालमा भारत र नेपालको सिमानाको विषयमा अनेक भ्रम छर्ने काम भइरहेको छ। सिमानाको कुरा गरेर भारतसँग न्यु खोज्नु हाम्रो मूर्खता हो भनेर मैले भन्दा नेपाली मूर्खहरूलाई किन टाउको दुख्नु? भारत भनेको नेपालको भाग्यविधाता नै हो, कोही हुनु पर्दैन। राष्ट्रसभा पूर्ण रूपले भारतको हितको निम्ति बस्छ, जसले जेसुकै भन्नु। ए यो त नक्कली होला, यो त नक्कली नै हो, यो चाहिँ कसैले लेखिदिया हो होइन?
जे पनि भन्छ होइन। सोसियल मिडियामा आउँदैमा मिडियामा खण्डन पनि आएको, यस्तो नचाहिने कुरा भन्यो भनेर अब आफूले बोलेकै कुरा पनि भनिरहेको छ।
हो हो।
खैर अब यो त मलाई कसले पत्याउँछ ए भाइ, त्यो
तर तर त्यही भएर त मुकुलले यस्तै कुरा गरे भने भारतकै प्रान्त अथवा भुटानको संरचनामा नेपाललाई लैजाउँ भनेर यदि रवि लामिछाने प्रधानमन्त्री बनाउने त्यो कुरा गरेको स्वर्णिम वाग्ले रवि लामिछाने भनेर स्वर्णिम मुकुल ढकालले त्यसै बोलेको होइन कि त्यही भएर हो कि भने जस्तो तरिकाले पनि अहिले चर्चा हुन्छ नि।
होइन त्यस्तो किसिमले आउने नेपालीहरूले कसले भन्न सक्छ कि मनमा भए पनि भन्न सक्छ, भन्दैन कि त्यस्तो होइन। तपाईँले एउटा कुरा नि यहाँ डर संसार सबैको डर हुन्छ, कुनै देश होला जसले चाहिँ अब राष्ट्रभक्ति नभएको आफ्नो लागि गाली गर्दाखेरि हो ठिक गऱ्यो भन्ने हुँदैन।
हो हो। राष्ट्रभक्ति चाहिँ डरै छ नेपालीको।
खै
त्यो त त्यो देशको नागरिक हुनै सक्दैन त्यस्तो मान्छे।
अर्को भयो भने म गर्दैन, किनभने कसै न कसैको त हुन्छ नि त्यो नागरिक होइन, मान्छे आकाशको त हुन्न होला नि होइन।
हो हो त्यही त।
मान्छेले म यहाँको नागरिक होइन अमेरिकाको हो भने मैले अमेरिका यस्तो भन्छु होला त भन्दैन नि त्यो, छोडिसकेको देशलाई भन्नु होला होइन, बसिरहेकोलाई त भन्न, किन त्यहीँ दाना पानी खाएको हुन्छ, त्यहीँ कानुन लागु हुन्छ, कहाँ त्यसो गर्छ।
हो हो। हजुर।
राजनीतिमा नेताहरूलाई गाली गरिन्छ कि देशलाई त कसैलाई चाहिँ देशलाई गाली गर्ने भन्ने हुँदैन।
राजसभाको विषयमा कुराकानी गरौँ। रूपन्देही 3 को विषयमा अहिले जुन ढङ्गले अब 9 जना आकाङ्क्षीहरूको विषयमा अहिले चर्चा भइरहेको छ, उहाँहरूले के बोल्ने, उहाँहरूको भिजन के छ, त्यो क्षेत्र बनाउन के गर्नुहुन्छ भनेर राष्ट्रसभाले एक ढङ्गको सवाल जवाफ गरिरहेको छ आकाङ्क्षीहरूसँग होइन। कतिपयले यो टिभी रियालिटी सो हो कि के हो भनेर पनि आलोचना गरिरहेको छ। कतिपयले फेरि ओहो नागरिकलाई एक ढङ्गले भने जिम्मेवार बनाउन अथवा भोलिको प्रतिनिधि जोसुकै होस् होइन, जनप्रतिनिधि जिम्मेवार बनाउन, पारदर्शी बनाउन पनि यसले काम गर्छ भनेर पनि प्रशंसा पाइरहेछ। तपाईँले हेर्दा चाहिँ राष्ट्रसभाको त्यो आकाङ्क्षीहरूलाई जसरी सोधपुछ भइरहेछ, प्रश्नोत्तर भइरहेछ, यो टिभी रियालिटी सो भने जस्तो तर्कले कतिपयले चर्चा गरिरहेछ, त्यही भए यो टिभी रियालिटी सो राष्ट्रसभाको त्यो आकाङ्क्षीहरूलाई उम्मेदवार छनौटको विषयमा भइरहेको जसरी काम भइरहेछ अगाडि अहिले केन्द्रीय कार्यालयमा राखेर, यो के हो? यो
चुनाव प्रचार हो,
चुनाव प्रचार हो
चुनाव त पुरै लागिसक्यो, एउटा मात्रै दल चुनाव प्रचारमा लागेको, अरू किन लाग्दैन भने अरू किन लाग्दैन, अरूको त क्यान्डिडेटै तय भएको छैन, कहाँ को लाग्छ?
त्यही मात्रै। माओवादी नामो निशानै छैन अहिलेसम्म। हो न काङ्ग्रेसको न एमाले।
उसलाई ए होइन
काङ्ग्रेस एमालेको एउटै उम्मेदवार हुने सम्भावना पनि छ भनिरहेको छ।
जे होला जेसुकै, अब त्यो त भएरै पछि हो, जबसम्म नाम दाखिला भएर नाम फिर्ता लिँदैन नि तबसम्म के हुन्छ थाहा छैन। यहाँ यिनीहरू चाहिँ जोसुकै क्यान्डिडेट भए पनि प्रचार सुरु गरे कि बुझ्नु पऱ्यो के भने
अनि यो के पब्लिसिटी स्टन्ट हो यो? कतिपयले त्यसो पनि भने
राजनीति त तपाईँको चुनाव भनेको त पब्लिसिटी नै हो नि, त्यही प्रचारै गर्ने हो नि।
गर्नै पऱ्यो नि होइन, प्रचारै त नामै त प्रचार।
प्रचार तपाईँले एउटा फाइदा के हो त्यतिखेर 15 दिन
तर टिभी रियालिटी सो जस्तो नागरिकको अथवा उम्मेदवारहरूको भोलि हुने उम्मेदवारको गोपनीयताको अधिकारै हुनु गर्ने सबै नीति खोती किन चाहियो एउटा पार्टीलाई? उनीहरूको गोपनीयता अधिकार हुन्छ, राइट टु प्राइभेसी हुँदैन भनेर पनि आलोचना गर्यो कि कतिपयले। त्यो के
त्यो ऊ आफैले भन्ने हो, हामीलाई के मतलब? तपाईँको राइट टु, तपाईँको राइटको मलाई मतलब, तपाईँ बोल्ने हो क्या, तपाईँको अर्काले कहाँ हुन्छ, नचाहिने नचाहिने कुरा भयो यो कसको
आकाङ्क्षीले नै बोल्ने हो होइन? लास्टमा फेरि भिम उपाध्यायको नाम आउने हो कि रूपन्देहीबाट, राजसभाबाट तपाईँको लड्ने तपाईँको नाम पनि अगाडि आउने कुराहरू भइरह
आउँदैन कहाँ त्यो कहाँ त्यो नौवटामा पर्नु पऱ्यो, नौवटामा छैन त आउँदैन।
होइन, फुत्ता आउन सक्छ नि।
यो फेरि पद्धतिमा हो नि, फुत्त बरु काङ्ग्रेस एमालेमा माओवादीमा आउला अलि लाग्ने भने होइन, आउँदैन के, किन उनीहरूको एउटा पद्धतिबाट हिँडाइसक्यो, एउटा ढोकाबाट तपाईँ छिरिसक्नु भयो, अब आउँदैन अरू।
ए राजसभा आउँदैन हजुर। हो
त्यो त्यही हो पद्धति, अरूभन्दा नयाँ संस्कार खास गरी
भने त्यो राम्रै लाग्यो तपाईँलाई चाहिँ? समग्र हेर्दाखेरि त्यो प्रक्रिया राम्रै लाग्यो तपाईँलाई चाहिँ?
होइन, राम्रो होइन, नौलो छ। किन यो अमेरिकातिर यही हुन्छ कि तपाईँको यो क्यान्डिडेट भनेको को हो भने जनताको अगाडि नै पहिले चाहिँ ऊ राम्रो भइरहेको छ, भइरहेको छ हो, अमेरिका अरूमा पनि हुन्छ, अरूलाई पनि हुन्छ त्यहाँ।
हो, टेलिभिजनमा बहसै हुन्छ नि राष्ट्रपतिहरूको त्यो अमेरिकामा त प्रेसिडेन्टल डिबेटै हुन्छ त्यहाँ।
किनभने तपाईँको लोकल लेभलमा त्यहाँ खास खास राजनीतिमा चासो राख्ने मान्छेहरू अब फिर्ता लिँदै फिर्ता लिँदै जान्छन् पनि, र दलबाट भएन भने इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि दिन्छन्।
हो हो
त्यो अमेरिकामा देखिन्छ कि अमेरिकामा राष्ट्रपतिको चुनावमा राष्ट्रपति एउटा दलको लागिरहेछ, राष्ट्रपतिको क्यान्डिडेट हुन्छ होइन, र हुन्छ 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 प्राइमेरीमा सक्दैन, त्यो अलग भएपछि इन्डिपेन्डेन्टमा राष्ट्रपतिको क्यान्डिडेट अथवा मेयरको क्यान्डिडेट इन्डिपेन्डेन्ट अथवा गभर्नरको होइन, त्यो गर्छ क्या त्यहाँ, त्यो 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 तरिकाले त्यो हिँड्छन्।
हो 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 हो
त्यही कारण यहाँ पनि कस्तो भने त्यो क्यान्डिडेट 9वटा भनौँ न छ भने 9वटा मध्ये एउटा आउँछ, अरूले नमान्ला चित्त बुझेन भने ऊ क्यान्डिडेट हुन रोक्दैन, इन्डिपेन्डेन्ट हुन पाइयो होइन, पार्टीबाट नपाउने भन्ने हो।
हो ओहो
त्यस कारण के भन्छ त्यो चर्चा गरेको त व्यक्तित्व विकास पनि हो। तपाईँ कसरी आफ्नो प्रस्तुति गर्नुहुन्छ समाज, अरूहरूले त कार्यकर्ता बनाएर गाउँ गाउँमा एउटा लगाएर हुइप लगाएर त्यो गरेर अरूको अर्कै मेकानिजम छ। यसको त मास पार्टी भयो नि त, यो त मास पार्टी भयो, यो त अब खासै जनतासित अझै गएको पनि छैन, जनताले अझै दल भनेर चिनेको भए पनि कार्यकर्तालाई चिनेको छैन नि, त्यो फेरि यो राम्रै छ, यो उसको लागि राम्रै छ।
हो
तर अब यो तपाईँ वाकपटुता अथवा यो नीतिको भरमा नेपालीले भोट नहाल्ने हुनाले धेरै वाकपटुता, धेरै राम्रो बोल्न जान्ने, यो गर्न जान्ने, पढेको छ भन्दैमा जितिन्छ भन्ने हुन्न यहाँ। त्यस कारण यो पनि हल्ला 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 अब त्यो जनताको नजिक होइन प्रत्यक्षमा।
हल्ला हल्ला जसले गर्छ, हल्ला हल्ला जसले गर्छ उसैले जित्यो। हो
तर यसले फाइदा के भने यदि समानुपातिक भएको भए त्यो यसले फाइदा गर्छ कि, किनभने यो त हल्लैले समानुपातिको मनस्थिति बन्छ कि समानुपातिक होइन।
हो हो म चाहिँ यो प्रचार एकदमै राम्रै भइरहेछ उसको लागि।
उसले चुनाव प्रचार सुरु गर्यो,
हो यति चाहिँ बुझौँ होइन।
क्यान्डिडेट तय नहुँदै पनि चुनाव प्रचार सुरु गरेको हो, अरू कसैले गरेको छ अरूले
म चाहिँ रासपाले नै जित्ने हो त 84मा बहुमत ल्याउन सक्ने सम्म होइन, समग्र चर्चा हेर्दाखेरि के
होइन। अहिले म त ग्यारेन्टी के चुनावमा जनताको भोट हाल्ने कुरा तपाईँ हामी कसरी भनेर हुँदैन। तपाईँले जति जति जति
होइन। होइन काङ्ग्रेस एमालेमा त उम्मेदवारै उठाउन नसक्ने अवस्थामा अहिलेसम्म पुगिरहेको छ जस्तै
ए सुन्नुहोस् होइन, त्यो त अहिले उठाउनु बेलै भएको छैन। नोमिनेसन गर्ने, नोमिनेसन कसले गर्छ, फिर्ता लिन लगाउने कोही ए धेरै धेरै 15 दिनसम्म समय हुन्छ, 15 दिनमा चुनाव गर्न पाइने प्रचार होइन।
समय नै बाँकी छ त। हो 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 हो
अब त्यसपछि आचार संहितादेखि यो ब्यानर गर्न पाइन्न, त्यो ब्यानर गर्न
होइन, रासपाको जस्तो हेर्नुहोस् है 35 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आयो, रवि माथि राजनीति प्रतिशोध साध्यो भन्दै जुन हस्ताक्षर अभियान चलेको छ त्यसमा त्यो हिसाबले रासपा जबरजस्त 84मा एउटा प्रभावशाली दल बन्ने सम्भावना देखियो।
छ।
उस्तै परे रवि लामिछाने थुनामुक्त भयो भने प्रधानमन्त्री पनि पक्का पक्की जस्तो भयो होइन,
त्यो प्रधानमन्त्रीको कुरा चाहिँ यहाँ ठुलो दल भएर होइन हुँदैन, यहाँ त्यसो पाउँदैन।
जस्तो शेरबहादुर देउवा अहिलेसम्म प्रधानमन्त्री हुन पाएनन् ठुलो दल भएर पनि,
फेरि कहिले पाउँछ कि पाउँदैन त्यो ग्यारेन्टी छैन, ज्योतिषले मात्र ग्यारेन्टी दिएछ, अरू कसैले ग्यारेन्टी दिएर हुन्न यहाँ।
त्यही नै हो होइन।
त्यो ग्यारेन्टी ज्योतिषले दिन्छ, अरू कसैले जनताले कसैले ग्यारेन्टी, ऊ आफैले पनि ग्यारेन्टी छ।
हो त अब
आज तपाईँ हेरिरहेको थिएँ, हामीले अब एक स्पष्ट बहुमत ल्याउनेछौँ हामीले भनेर वामदेवसम्मले भनेर वामदेवले कहीँबाट उठ्यो भने चुनाव
20 लाख कार्यकर्तासम्म पुर्याउँछु म नेकपा एसको पुर्याउन सम्भव छ भने
हो होइन, पुऱ्याउँछ, भोट हाल्दैन, तपाईँको मासु भात पनि खाइदिन्छ, दारू पनि खाइदिन्छ, भोट हाल्दाखेरि उता पहिला पनि त गरेकै हो नि उहाँ
होइन। फेरि माधव नेपालले नेकपा एसमा अहिले पुरै जनलहर आएको छ भन्दै हुनुहुन्थ्यो।
होइन। आएछ सबैले भनेको, सबैले बहुमत ल्याउने भयो, सबै दलले बहुमत ल्याउने भयो।
ए सबैले बहुमत
यहाँ त अब कोही अल्पमतमा कोही सरकार
पृथ्वीमा भएका सबै जनसङ्ख्या यिनीहरूको हुनसक्छ, भाग लाउने हो भने त होइन, भन्नाले उनीहरूको दाबी मान्ने हो भने त 8 अर्ब नै उनीहरूको हुनसक्छ क्या।
त्यसो आइर उनीहरूले त्यसो नगरे भने कोही कार्यकर्ता उसको पछि लाग्छ त, हौसला त गर्नु पनि बहुमत हुन्छ।
हो
सबै दलले कुनैले भनेछ म हार्छु भनेर
हो होइन, अहिले प्रचण्ड र विप्लव एकाएक सुटुक्क भेट भयो ललितपुरको हरिसिद्धिमा, जहाँ फार्मिङ सुरु गरेको छ नेकपा सी विप्लवका महासचिव नेता विक्रम चन्द विप्लव भेट्न उनको निवासमै पुगेको अवस्था छ। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलको नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र विप्लवको भेटलाई कसरी हेर्नुभयो? पार्टीगत कुराहरू आइरहेको छ, तपाईँलाई महासचिव दिन्छौँ हामी, आउनुहोस् पार्टीमा भित्रिन भनेर भनेको कुराहरू पनि चर्चामा आएको छन्, कसरी हेर्नु भएको छ यो?
होइन।
माओवादी र विप्लव मिल्न सक्छ? प्रचण्डको माओवादी र विप्लवको नेकपा।
पहिला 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 सँगै त हो नि। अहिले तपाईँको त्यो दलभित्र एउटा दलभित्र एउटा बाहिरको कुरा छ कि होइन। दलभित्र सक्रिय चाहिँ नि प्रचण्डै सक्रिय छन्, दल बाहिरको पूर्व माओवादीमा सबभन्दा सक्रिय भनेको विप्लवै छन् कि होइन।
हो हो, आशा पनि उसैमा छ अलि बढी, होइन?
अलिकति जुझारु पनि हो, अलिकति त्यो पनि छ।
हो हो,
तर के भने पार्टी एक गर्दैमा कार्यकर्ता एक हुँदैमा मत आउने के आउने चाहिँ होइन कि होइन। त्यो एउटा तपाईँलाई के लाग्छ भने
होइन, तर सङ्गठित शक्तिलाई अलिकति सहयोग त होला नि त भीम सर।
खासै हुँदैन, खासै हुँदैन। किन हुँदैन भने नेपालीहरूले जुन अहिले जुन मनस्थिति भइसकेको छ नि, यो मनस्थिति कुनै नेता प्रिय छैन के, कुनै नेता प्रिय छैन अहिले।
हो हो
बडो मुस्किलले आफै चुनाव जित्छ कि जित्दैन ग्यारेन्टी छैन क्या आउने चुनाव।
हो
अहिले पहिला जस्तो हो, पहिला त्यो सेफ चाहिँ कुनै पनि नेताको छैन, कुनै पनि नेताको
हो। ए अहिले काङ्ग्रेस एमाले माओवादी कुनै पनि सुरक्षित छैन अहिले।
कुनै पनि छैन, कसै छैन होइन।
हो, उनीहरू चुनावको मामला घाँटीमा तरबार बोकेर हिँडेका छन् यिनीहरू।
किनभने डर छ, त्यसले गर्दाखेरि भरसक चाहिँ नि डिभाइड नहौँ हामी, हाम्रो 50 मत 100 मत भए पनि अर्को ठाउँमा नजाओस् भन्नेमा, किनभने जित्दाखेरि ज्यादै थोरै मतान्तरले जित्ने हुन्छ कि हार्ने हुन्छ।
हो हो हो
त्यस कारण चाहिँ 10 20 50 100 मत भए पनि 10,000 केन्द्रीय समिति सदस्य बनाएर भए पनि राख्छन् कि। देख्नु नि एकचोटि कति 1700 कति कति पुऱ्याइदिएको थिएँ।
हो, नेकपामा माओवादी 500 भन्दा बढी केन्द्रीय सदस्यहरू, पार्टी खुम्चेर सानो एउटै घरमा अट्ने भइसक्यो, तर केन्द्रीय सदस्य 400-500 छ।
ए त्यो त कति यो जे जसलाई पनि हुलेपछि हो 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 त्यो त गरिरहेका छन् नि। त्यो गरिरहेको हुनाले अब त्यो फेरि अझै पनि माओवादी पार्टी अझै स्थापितै भइसके जस्तो छैन, देखिन्न कि। किनभने उसको जुन व्यवहारहरू देखिन्छ नि, ए यता पनि कहिले माओवादी केन्द्र भनेछ, कहिले माओवादी भनेछ, कहिले के के नाम फेर्दा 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 अब विप्लव अरूहरू ल्याएपछि उही नाम मान्ला त।
लड्याङ बर्याङै छ। होइन, राम कार्की जो माओवादीकै नेता हुन्छ, पूर्व सांसद पनि मन्त्री पनि हुनुहुन्छ, सायद मन्त्री त भन्नुभएको छैन होला, मेरो जानकारी अलिकति भएन त्यसमा। उहाँले चाहिँ के भने यो माओवादी विघटन गरेर अर्कै पार्टी स्थापना गरौँ भनिरहेका छन् उनले,
अनि विघटन त पटक पटक के हो विघटन भने नेता यही हो यही हो, के हो विघटन? पार्टीको वास्तवमा फेर्नुहोस् न, नाम त फेरिरहेको आएको अहिलेसम्म पनि।
नाम फेर्ने भने होला।
पहिला माले भन्ने थियो, एमाले भन्यो होइन, अनि अर्को नि ए फेरि
माओवादी, एकीकृत समाजवादी,
नेपाली काङ्ग्रेस मात्रै हो नफेरिएको, अरू सब फेरि।
एकीकृत माओवादी।
राप्रपा नेपाल, राप्रपा फेरि के के अहिले राप्रपा हो त्यो फेरिएका छन् होइन। नेपाली
मान्छे विप्लव र प्रचण्डको भेटले पनि माओवादीलाई खासै राजनीतिक र चुनावी लाभ हुँदैन जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ। अब एकदम चुनावी लाभ हुन पनि सक्छ, नहुन पनि सक्छ। हुन कसरी सक्छ भने हेर्नुहोस्, अबको चुनावमा नेताहरू हारजित बहुत कम मतले हुन्छ के। तर चाहिँ डिभाइड भएको 100 मत पनि सुरक्षित हुन सक्यो भने जित्ने सम्भावना बढ्छ
त्यो मत सबैको रासपाले हो कब्जा गर्ने, तिनीहरूको मत तान्ने रासपाले हुनसक्छ।
होइन। अब यस्तो हुन्छ, यो हामी त विभाजित छौँ नै, एकै ठाउँ मत त हाल्दैन कि, किन विभाजित छौँ नै।
ओहो ओहो,
अब कम्युनिस्ट पार्टीका पनि धेरै छन्,
अहिले झन् सरकारप्रति असन्तुष्ट बढिरहेको छ, असन्तुष्टि बढिरहेको छ।
बढिरहेको छ अब छ, तर पनि के भने मान्छे कार्यकर्ता अथवा उनीहरूको घरका मान्छेहरू मत हालिरहन्छन्। जस्तो अहिले 18 वर्ष पुगेर नयाँ मतदाताहरू होइन, सहरका मतदाताहरू, तिनीहरू चाहिँ नि हाल्दैन पुरानो भनेर उसलाई आफूलाई जे मन लाग्छ त्यही गर्छ के।
हो हो
त्यो के अहिले मत, अबको मत पहिला आजसम्म भएको मत सोसियल मिडियामा आउने कुराहरू मान्छे चाहिँ नि कम, यो पहिला चाहिँ नि एक किसिमको पत्रिका पढ्यो, नेताको भाषण सुनेर मात्रै मनस्थिति बनाउँथ्यो भने अब नेता पत्रिका पढेर मनस्थिति बनाउँदैन कि सोसियल मिडियामा कसले के हुने नहुने के के भन्छ।
हो
यहाँ जरुरी छैन कि सही भनेको छ, सही कुरा मानेर हिँडायो भने पनि होइन, त्यो मनस्थिति तपाईँको बनाइसकेको हुन्छ, सोसियल मिडियाले बनाइसकेको हुन्छ।
हो हो हो, एउटा धारणा बनाइसकेको छ, विकास गरिसकेको हुन्छ,
यो यहाँ मात्र विश्वभरि बनाइसकेको अब झन् झन् जति जति नजिक आउँछ
त्यो अनुसार चलेन भने यिनीहरू पछि पऱ्यो होइन, त्यो अवस्था आइसक्यो अहिले।
अनि पछि त अब राजनीतिमा तलमाथि तलमाथि हुन्छ। हामी केही फरक तपाईँले यसमा यो देशमा चिन्ता मलाई कहाँ लागेको भने कोही नेता हार्नु जित्नु कसको सरकार बन्नु मलाई चासो छैन, चिन्ता पनि होइन। चिन्ता के भने हामीले प्रणालीले लथालिङ्ग बनायो। हेर्नुहोस्, प्रणाली खतम भएपछि जति तपाईँको बहुमत ल्यायो तिन तिहाई ल्याउनु भयो, एक दुई तिहाई भन्छ होइन, तिन तिहाई ल्याउनु भयो भने तपाईँ झिङ्गो मार्न सक्नुहुन्न।
हो हो हो, स्टेबिलिटी हुँदैन, स्टेबिलिटी हुँदैन।
पद्धति बिगायो होइन। जस्तो अमेरिका बेला भनेको के भने पद्धति छ, है बच
हो सिस्टम बनिसकेको छ, त्यो व्यक्ति मात्रै आएर त्यहाँ के तात्विक भिन्नता हुँदैन।
भिन्नता हुन्छ, नेतृत्वले नेतृत्व मात्र लिन्छ, हान भनेपछि हानिहाल्छ क्या, त्यहाँ कसले लचरपटर ए हान्ने र भयो।
होइन, समग्र प्रणालीमाथि चाहिँ त्यसको असर हुँदैन भन्नु खोजेँ। सिस्टम भइसकेपछि यहाँ यो देशमा चाहिँ सिस्टमै बन्न सकेको छैन, त्यही भएर।
अब सिस्टम के हो, नेताले जे जे भन्छ जे जे उटपटाङ गर्छ त्यही नै सिस्टम भयो कि, त्यसो थाहा भएन कि मान्छेलाई के गर्छ यसले, कहाँ गएर बस्छ। तपाईँ कहिलेकाहीँ हेर्नु भने तपाईँ देख्नु भएको छ बौलाको कुकुर, बौलाको कुकुरको बिहेभियर हेर्नु होला।
हो
बौलाको कुकुरमा के हुन्छ भने तपाईँ कुकुर उताबाट आइरहन्छ होइन, के ऊ एक सुरमा हुन्छ, तपाईँलाई हेरा पनि हुँदैन उसले।
हो
तपाईँ यसो हेर्छ कुकुर देखेपछि अलिकति छड्केर उता जानु चाहिँ कुकुर क्रस गऱ्यो भनेको त कुकुर पछाडि आएर तपाईँलाई टोक्छ कि, फर्केर आएर टोक्छ।
हो, त्यस्तो पनि हुन्छ।
तपाईँलाई थाहा छ त्यही कुकुरले टोक्छ, त्यसको दिमागमा के के खेलिरहेछ।
हो हो,
अहिले नेताजीहरूले कसरी व्यवहार गर्छ के ठ्याक्कै त्यस्तै छ।
पागलको कुकुर जस्तो है।
अब यो के ठेकान छैन, भरे के बोल्छ भोलि के बोल्छ, यताबाट हान्छ कि पछाडि हान्छ कि, यो ढङ्गले हिँडिरहेका छन्। यो भने सिस्टम छैन के, त्यो कन्ट्रोलबाट बाहिर गइसकेपछि तपाईँले के नभनौँ भने यहाँ के हुन्छ भनेर के हुन्छ, तपाईँ सानो सानो घटनाले मान्छे सडक चाहिँ तातेर बसिरहेको छ होइन, सानो सानो घटनाले।
हो हो
एउटा अब हेर्नुहोस् त्यो गाडीको नम्बर, इम्पोज नम्बर प्लेट, यो 73-74 सालको कुरा हो, 10 वर्ष हुन लाग्यो होइन, 8 वर्ष त भइसक्यो, अझै यो टुङ्ग्या छैन।
हो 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 हो
भाषाको कुरा, ओम संयुक्त अक्षरहरू सब साफ पार्ने भनेर सर्वोच्चमा गएका थिए, त्यो कुरा तपाईँले हेर्नुभयो भने यहाँ साना साना कुराहरू जो छ नि तपाईँको मान्छेको मनमा छ नि लागेको कुरामा हानिरहेको छ कि, त्यसले गर्दा के भएछ भने सबै चाहिँ नाङ्गिरहेको छ।
हो हो।
सबै नाङ्गिँदाखेरि के हुन्छ भने सिस्टमले कोल्याप्स गर्छ कि। यहाँ तपाईँले फ्रस्ट्रेसन बाहेक केही हुँदैन, केही कुरा पनि तपाईँ गर्न सक्नुहुन्न कि। विरोध हुन्छ होइन, विरोध अथवा आलोचना हुन्छ, त्यसको मतलब दुश्मनी त होइन नि। चाहिने नचाहिने कुरामा फोकस भइरहेको हुन्छ ध्यान। तपाईँ अहिलेको ध्यान ऊ सब ऊ सभामा को छ भन्ने ध्यान हो होइन, त्यो त अर्थ भएन नि। मान्छेलाई के फाइदा छ देशलाई, के छ राजनीति, हाम्रो समस्या कहाँ कहाँ छ त, त्यहाँ फोकस गर्नुहुन्छ कि प्रतिपक्षी दलहरू सबै संविधानले सबै मिलेर देश चलाऊ भनेर दिएको हो नि। संविधानमा संयुक्त हेर्नुहोस्, सबभन्दा ठुलो दल हुँदैमा प्रधानमन्त्री हुनुपर्छ भन्ने रोक्यो नि।
होइन, अब इम्पोस्ट नम्बरको विषयमा कुराकानी गरेर के भन्नुहुन्छ? अहिले असोज 1 गते, अब असोज 1 आउनलाई झन्डै 2 हप्ता 2.5 हप्ता मात्रै बाँकी छ होइन, 3 हप्ता, लगभग 3 हप्ता बाँकी छ भन्दा ठिकै होला। अब देशभर झन्डै 60-70 लाख सवारी साधनहरू छन्, 1 लाख हाराहारी मात्रै इम्पोस्ट नम्बर राखिएको भन्ने कुरा आयो। अब असोज 1, अब 3 हप्तामै 60-70 लाखको सङ्ख्यामा सवारी साधन इम्पोस्ट नम्बर राख्न सम्भव छ? यो सरकारले त अब त्यो इम्पोस्ट नम्बर राखिएन भने 9 महिना जेलसम्म हाल्ने कुरा, फाइन जरिवाना तिराउने कुराहरू गरिरहेको छ। अर्को कुरा, इम्पोस्ट नम्बरमा भएको अब अङ्ग्रेजी भाषामा जुन इम्पोस्ट नम्बर प्लेट राखिएको छ त्यसमा पनि विरोध भइरहेको छ, नेपालीमा हुनुपर्छ होइन। अब हाम्रो नेपाली भाषा देवनागरी नै नहुने हो भने त्यसको अस्तित्व, त्यसको महत्त्व के भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। यहाँले पनि यसमा अलिकति असहमति जनाउनु भएको जस्तो पनि सामाजिक सञ्जालमा त्यो ढङ्गको स्ट्याटस पनि देखिन्थ्यो। के हो इम्पोस्ट नम्बर लागू गर्ने विषयमा तपाईँको धारणा के हो?
इम्पोज नम्बर हुन्छ डिजिटल सिस्टममा ल्याएको हो होइन, अब डिजिटल्ली अब अरू देश पनि छ हो।
हो, डिजिटलाइज प्रविधिमा सबै हो।
अब भाषा के हुन्छ भने त्यो अमेरिकामा तपाईँले हेर्नुभयो भने नम्बर प्लेट तपाईँलाई मन लागेको नम्बर प्लेट पैसा तिरेर लिन पाइन्छ, यहाँ पनि लिन पाइन्छ।
ए
भीम मात्र लेखे पनि त्यही हो नम्बर प्लेट तपाईँको हो, भीम सक्यो नम्बर प्लेट नामै हुन्छ, जे लेख्नुहोस्
ए त्यो पनि हुन्छ। ए नामकै पनि नम्बर प्लेट? ए ए नम्बर अङ्क हुनु पर्दैन?
परेन, नम्बर तपाईँलाई त्यही दिन्छ त्यसले।
ए
अनि त्यहाँ तपाईँले के गर्छ भने त्यहाँ जुन त्यो होलोग्राम हुन्छ कि त्यो रिड गर्ने हो कि, त्यो इलेक्ट्रोनिकल्ली डिजिटल्ली रिड गर्ने हो, हो
हो, त्यो सबै डाटा हुन्छ। त्यो व्यक्तिले कति सवारी साधन भन्नाले कति कति किलोमिटर त्यो गाडी कुद्यो, सबै कुराहरू हुन्छ त्यहाँ।
सबै त्यही नै रिड गर्ने हो त्यो। हो त्यो तपाईँले त्यसले नम्बरमा के लेखेछ, लम्बा त कोही पढेको होला कोही नपढेको होला, कुनै भाषामा अर्कै होला होइन। तब त्यसरी गर्ने हुनाले खास गरी अब जस्तो अमेरिका यताउतामा तपाईँको डिजिट जुन हो रोमनै लेख्छ, रोमनै लेख्छ जस्तो अब खास गरी क्रिस्चियन वर्ल्डमा अब आफ्नो भाषा पुरानो भाषा चलन चल्ती छ भने त्यो आफ्नै लेख्छ होइन।
हो, ए ए ए
अक्षरहरू जस्तो अक्षरहरू धेरै देशले जाने रोमन लेख्छ।
ए
अब नेपाल मात्रै हो अक्षर, अब बङ्गला पनि अक्षर हाम्रै लेख्छौँ, हाम्रो देवनागरी चल्छ नि।
हो हो
भारतमा पनि अक्षर छ नि रोमन चल्छ,
हो, ए रोमनै चल्छ त्यहाँ।
रोमन चल्छ। अब अङ्ग्रेजी हो त्यहाँको खासै भारतको सबैले सरकारी भाषा चाहिँ अङ्ग्रेजी हो।
हो
आफ्नो आफ्नो राज्यले आफ्नो गराउनु मिल्छ संविधानमा भाषाहरू कुन कुन भाषाले संवैधानिक मान्यता भन्ने यहाँ जस्तै छ होइन।
हो
त त्यसमा भारतको कुरा फेरि अर्को उपनिवेश थियो, अब भुटानमा छैन, उपनिवेश थिएन भुटान, थाइल्यान्ड उपनिवेश थिएन, जुन जुन उपनिवेश छैन त्यसको पहिचान हो त्यो।
हो हो हो
र सबभन्दा ठुलो प्रचार गर्ने गाडी हरेक सडकमा कुदिरहेर हेरिरहने चाहिँ नि भाषामा नम्बर प्लेट हुन्छ कि। तपाईँले नम्बर प्लेटमा लापरवाही भएको छ, तपाईँ रोमन नम्बर प्लेट होइन, नम्बर प्लेट चाहिँ नि हिजोकै जस्तै हाम्रो देवनागरी र नेपाली संस्कृतको अक्षर 1 2 3 4 5 1 2 3 4 5 होइन, देवनागरी क ख ग घ आई हो, यो चाहिन्छ भन्ने कुरा एकदम जायज छ।
हो हो
यही अनुसारको यो पनि राख्न मिल्छ, रोमन पनि राख्न मिल्छ या अथवा दुवै राख्न मिल्छ भनेर परिपत्र पनि जारी भएको छ राजपत्रमा छ।
हो। ए त्यहाँ चाहिँ छ, तर अङ्ग्रेजीमा किन राखियो अहिले?
अब यही कुरा अब यो किन राख्यो भने तपाईँले यही एकदमै यो नेपालीमा हुनुपर्छ, किन देवनागरीमा हुनुपर्छ?
तपाईँको पनि विरोध छ होइन, प्रश्न विरोध छ यसमा, नेपालीमा राख्नुपर्छ तपाईँ। हो
नेपाली भन्ने त होइन, नेपाली भने त नेपाली भनेको भाषा हो।
सबै नेपालीमा हो।
भाषा चाहिँ नि तपाईँको सरकारी चलन चल्तीको भाषा, सरकारी भाषा भनेको नेपाली हो, जो हामी अहिले बोलिरहेको छौँ, इन्टरभ्यू दिइरहेको छौँ।
हो हो
अक्षर के हो भन्दा, लिपि के हो भन्दा देवनागरी हो।
त्यहीमै हुनुपर्छ।
त्यही भएर किनभने यो त हाम्रो प्रचार हो नि, हरेक गाडीमा जुन अक्षर देख्नुहुन्छ
तर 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 त्यो भनिराख्दाखेरि फेरि अङ्ग्रेजी भाषा यो इन्टरनेसनल ल्याङ्ग्वेज भएको हिसाबले यो देवनागरी बुझ्न सबैलाई गाह्रो पनि होला, त्यो हिसाबले यसलाई चाहिँ इन्टरनेसनलाइजेसन गरे पनि हुनसक्छ भन्ने तरिकाले पनि कतिपयले बहस गर्छ नि यसको पक्षमा उनीहरू।
होइन, त्यो त नेपाललाई मात्रै ए योभन्दा धेरै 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 टुरिस्ट जाने टुरिस्टलाई होला तपाईँले गरेर होइन, तपाईँले यो मात्र होइन नम्बर प्लेट
अन्तर्राष्ट्रियकरण हो यो। विश्वमा सबैभन्दा बोलिने भाषा त चाइनिज हो, हो एक नम्बर भाषा त धेरै जनसङ्ख्या, त्यसो भए चाइनिजमा बनायो नि भएन
अनि उसले अर्काको लागि बनाएको कि आफ्नो देशको लागि बनाएको त त्यो चाहिँ बनाउन चाइनिज किन रोमन हालेको? सबभन्दा धेरै त चाइनिज बोल्छ नि, त्यस्तो हुँदैन।
विश्वमा हो।
त्यो सबै उटपटाङ तर्क हो। आफ्नो देश, आफ्नो भाषा, आफ्नो मौलिकता चाहिँ नि हरेक देशले, हाम्रो जस्तो सानो देशले त झन् बचाउनुपर्छ। हाम्रो त हामी त त्यसै विलिन हुँदै जाने हो।
त्यसै त नेपाली भन्नाले नेपालको अस्तित्व सार्वभौमिकता हरेक हिसाबले संस्कृति सङ्कटमा परिरहेको बेला होइन,
होइन अब तपाईँ देखिहाल्नु भयो, तपाईँ सुरुवात तपाईँले भन्नुभयो लिपुलेखतिर कुरा गर्नुभयो, तपाईँ के को बारेमा बोलेको?
हो
त्यो त त्यो भूमि त हामीले युजै नगरिरहेको भूमि, तर पनि त आफ्नो अङ्ग हो नि त।
हो राष्ट्रियता हो, भूमिको बारेमा माया
प्रश्न उठ्छ नि यहाँ होइन? हो त केही न केही हामीले शारदा ब्यारेज बनाउँदाखेरि यता टनकपुर बनाउँदा पनि दियौँ, शारदा ब्यारेजमा हामीले यताको जग्गाहरू साटेको छौँ अङ्ग्रेजको जमानामा होइन?
हो हो।
त्यो हुन्छ, त्यस्तो हुँदैन भन्ने होइन। अहिले सदुपयोग भएन, अहिले केही काम भएन भने भविष्यमा काम लाग्दैन भने कहीँ खानु होला, के होला के होला होइन? आफ्नो जमिनको सबैले सार्वभौम मुलुक हो भने रक्षा गर्न सकेन भने त्यसलाई फेरि राज्य भनिँदैन।
तपाईँको सुझाव के हो भन्नुहोस् त इम्बोस नम्बरको अन्त्यमा जहाँ जाँदै
यो अब 59 लाख 59 लाख अझै बाँकी छ, 60 लाखमा 1 लाख जस्तो 80-90 हजार भइसकेको छ अरे।
60 लाखमा हो,
अब यसलाई तपाईँले चाहिँ नि देवनागरी गर्नु गर्नै पर्छ।
तर गर्नु चाहिँ पर्छ होइन, इम्बोस नम्बरै लानु चाहिँ पर्छ।
जनता आवाजै यसरी आएको छ। त्यस कारण अब के हुन्छ भने जुन म्याद दिएको छ यो म्यादमा त होइन, एक वर्षभरि लगातार भिड लगायो भने पनि
तर यो सरकारले प्राथमिकता इम्बोस नम्बर हो कि लाइसेन्स होइन त, लाइसेन्स कति लाख लाइसेन्स लिन अझै बाँकी छ, तर 2-3 वर्षसम्म नागरिकले लाइसेन्स पाउँदैन, लाइसेन्स वितरण गर्न नसक्ने सरकार यो चाहिँ जबरजस्ती एउटा कुनै पार्टिकुलर ठेकदारलाई फाइदाको लागि उसको कमिसनको लागि यस्तो मर्यादा गर्ने भनेर पनि आलोचना भइरहेको
यो कहाँ हेर्नुहोस्, तपाईँले एउटा सपना देख्नु गर्नु र आफूले कार्यान्वयन गर्ने क्षमताको बिचमा ठुलो खाडल छ नेपालमा होइन?
हो।
तपाईँले यो लाइसेन्सबाट देखिहाल्छ कि तपाईँले प्रिन्ट गर्नै सक्नुहुन्न, यो त नम्बर प्लेट हो, यो पछि पछि बिग्रिन्छ पनि। पहिला त बिग्रियो भने लेख्न पेन्टरमा गएर लेखेर गर्न पाउनुहुन्थ्यो, अहिले त त्यो बिग्रेपछि त्यही नै जानु पर्यो, भाँचिन सक्छ, फुट्न सक्छ, त्यो सकिन्छ।
हो। अनि लाइसेन्स चाहिँ किन यिनीहरूले समयमा वितरण गर्न सक्छ, प्रिन्ट नभएको
प्रिन्टिङ मेसिनै छैन।
अनि ल्याउन सक्दैन त त्यो।
ठेक्का दिएछ कसलाई, त्यो ठेक्का दिएछ ठेकेदारसित अब एउटा एग्रिमेन्ट होला। अझै के कुरा छैन भने यो लाज मैले त लगातार भनिरहेको छु नि होइन, तपाईँ बिना लाइसेन्स, तपाईँले गाडी चाहिँ नि बिना लाइसेन्सको चलाइरहनु भएको छ कि?
यस्ता यस्ता उ त्यो त 10 मिनट त प्रिन्ट हुन्छ बाहिर।
तपाईँले लाइसेन्स नम्बर छ भनेर भएन, तपाईँ लाइसेन्स त एभ्री टाइम तपाईँको खल्तीमा हुनुपर्छ। तपाईँको परिचय हो लाइसेन्स भनेको, गाडी हाँक्ने मात्र होइन, तपाईँको सारा परिचय त्यही हुन्छ, नागरिकता जस्तै हो। विशेषमा तपाईँको कुनै परिचय माग्दा लाइसेन्स चाहिँ काफी हुन्छ, तपाईँलाई चाहिँ नागरिकता बोकेर कोही हिँड्दैन।
हो होइन, लाइसेन्स प्रिन्ट समयमा गर्न नसक्ने सरकार कमजोरी हो कि होइन?
यो अचम्म के, त्यो त सबैले एटिएम कार्ड सेटिएम कार्ड सबैले प्रिन्ट गरिरहेको छ, यो सरकारले नसक्नु त अचम्मै छैन।
अब अन्त्यमा एउटा मात्रै
भनेपछि अहिले अघि तपाईँले एउटा प्रश्न सोध्नुभएको थियो, के जवाबै भएन। अनि किन चाहिँ नि यो इम्बोस नम्बर चाहिँ नि सक्छ त भन्नुभयो नि, इम्बोस नम्बर चाहिँ नि सक्दैन, एक वर्षभित्र लगातार लाइन लाग्दा पनि 60 लाखलाई दिन सक्दैन।
ए हो
तर तपाईँले मैले इम्बोस नम्बर पाऊँ भन्ने निवेदन दर्ता गर्दा जुन पैसा हाल्नुहुन्छ नि, त्यो पैसा चाहिँ नि लिइहाल्छ क्या उसले।
ए
जस्तो तपाईँसित पैसा लिएर लाइसेन्स 4-4 वर्ष दिन्न नि, पैसा लिन्छ नि त पहिले होइन।
हो हो हो
अनि तपाईँलाई त्यो रसिद गरेको त्यो मसी उड्ने रसिद दिन्छ कि कागज, 2 दिन लिएर हिँड्यो भने त्यो उडेर जान्छ,
हो त्यो पनि नागरिकको लगानी चाहिँ खेर गए जस्तो भयो, लुटेको हो होइन?
लुटेको हो नि। तपाईँले मलाई चाहिँ कार्ड दिन्छु भनेर लिएको पैसा कार्ड चाहिँ 4 वर्ष नदियो भने त्यो भ्रष्टाचार भयो नि त्यो।
हो
इन्भोइस नम्बरमा तपाईँले पेमेन्ट गरेको 24 घन्टाभित्रमा मलाई गाडीको नम्बर दिनु पऱ्यो कि एक, त्यो दिन सक्दैन, 4 वर्ष लगायो भने के गर्ने?
हो
पैसा झुतेको सरकारले कसरी हुन्छ राजस्व धुतौँ भनेर लागेको, पैसा छैन नि त सरकारसित।
हो, ए त्यही हो सरकार।
अर्को कुरा ठेकेदारलाई दिएको छ, ठेकेदारले यसरी, ठेकेदारले मलाई अब म भ्याउँदैन, अहिले 8 वर्ष भइसक्यो, अब म भ्याउँदैन है, म ठेका छोडेर जान्छु, म हर्जाना माग्छु, ठेका तोडिदियो भने त सरकारले हर्जाना तिर्नुपर्छ, अब काम पनि हुँदैन, हर्जाना पनि तिर्नुपर्छ, क्षतिपूर्ति पनि तिर्नुपर्छ।
हो, अनि नियत बस्ने यो काम चाहिँ सेटिङमै ढिला सुस्ती भइरहेको हुनसक्छ।
होइन क्षमता छैन। हेर्नुहोस्, यहाँ काम गर्दा पनि पैसा खाने, नगर्दा पनि पैसा खाने, भइसकेपछि त जे गरे पनि पैसा खाने हो
अन्त्यमा जाँदा एउटा प्रसङ्ग फेरि विप्लव प्रचण्डको भेटका विषयमा चाहिँ, जस्तो जनार्दनले जबरजस्ती एक ढङ्गले चुनौती दिइरहेको छ प्रचण्डलाई पार्टीभित्र, माओवादी केन्द्रभित्र, अनि उता फेरि यता विप्लवलाई देखाएर तर्साएर फेरि जनार्दनलाई साइजमा ल्याउने हो कि, अथवा उनी चुनौती खडा गरेर चुनौतीको रूपमा अगाडि आउँदाखेरि फेरि उनलाई नै महासचिव बन्न आग्रह गरेको कुराले प्रचण्ड चाहिँ एकदमै घेराबन्दीमा परेको, छटपट्टिमा रहेको भन्ने कुरा चाहिँ प्रश्न सङ्केत गर्छ अथवा कसरी हेर्ने त्यसलाई?
होइन। प्रेसिडेन्टजीको बोलीहरू हेर्दा त उहाँलाई सङ्कट छ होइन, उहाँ चिन्तित पनि हुनुहुन्छ र यतिसम्म हो कि मैले गर्दाखेरि गणतन्त्र थामिएको, म गयो भने त गणतन्त्रै सकिन्छ भन्दै
हो, गर्न पनि ढल्छ भन्ने, तर शेषनागले होइन काँध हल्लाउँदै हल्लिँदैन भन्ने कुरा।
भन्नु परेन, हामीले पनि भनिरहेको छौँ होइन, त्यो भन्न पनि जरुरी छ।
हो
तर उहाँले एउटा के ओन गर्नुहुन्छ कि यो गणतन्त्रलाई ओन गर्ने भनेको दल चाहिँ नि माओवादी मात्रै हो, अरूले ओन पनि गर्दैन होइन।
हो हो हो, हजुर,
त्यही उहाँले भनेको कुरा शङ्का के हो भने जुन तरिकाले गणतन्त्रको जुन चर्चा फाइदा छ नि गणतन्त्रको सबैले लुटे, यसलाई संरक्षण गर्न कसैले मतलब राखेन भन्ने चाहिँ कुरा हो।
हो
तर त्यसको पनि के हो भने प्रचण्डजीहरू जोसित पनि गठबन्धन गर्ने, जोसित मिल्ने, त्यो सबै गरेको कारणले के भने जोसित हिजो तपाईँ सङ्गत गर्नुभयो, जोसित सहवास गर्नुभयो, ऊ खराब छ तपाईँले भन्दा अब तपाईँले पताउँदैन भन्ने कुरा हो।
हो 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 हो,
यही भएको यति हो।
हस्, मधुर समाज, धन्यवाद।
हस् हस्, धन्यवाद।